स्वागत छ दाइ स्पोर्ट टकमा तपाईँलाई।
धन्यवाद दाइ।
आरामै हुनुहुन्छ दाइ?
एकदम ठिक छु।
पूर्व फुटसल कमिटीको उपाध्यक्ष।
हजुर।
र पूर्व राष्ट्रिय खेलाडी। के छ त दाइ, अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले मेरो भन्नुपर्दा मेरो आफ्नो कम्पनी व्यवसायमा र अरू मेरो जस बिजनेसहरूमा नै छु।
व्यवसाय। हजुर।
र त्यसको बाद फुटबलमा पनि छु। मन चट्टै छोडेर चाहिँ फुटबलमा चाहिँ ब्रेक भएको चाहिँ होइन। बाँचुन्जेलसम्म फुटबल भन्ने त अब त्यो ब्रेक होला भन्ने छैन, उयो मरेपछि मात्र होला।
हो।
होइन? अनि त्यही फुटबलको गतिविधि हेर्दैछु र त्यो कस्तो कस्तो मान्छे छन्, कस्तोले चलाए, फुटबल किन बिगारे भन्ने पनि त्यो कौतुक हुन्छ नि मान्छेमा।
कौतूहलता।
अनि जस्तो पहिला हामीले म्याराडोना देख्दाखेरि जिङ सिरिङ्ग हुन्थ्यो, पेले त हामीले देख्न पाएनौँ, होइन? त्यसपछि अहिले मेसी, रोनाल्डो भने जस्तै हाम्रो साम्बा खेल्दाखेरि कति हुन्थ्यो।
हो।
अहिले ऊ साम्बा खुट्टा भाँचेर बसिएको छ। फुटबल सङ्घलाई चुनावको लहर छ, तर त्यहाँ अहिले विडम्बना क्या। चुनाव, एन्फाको चुनाव, एन्फाको हेड अफिस काठमाडौँमा छ, झापामा गएर भागेर चुनाव गर्नुपर्छ, लुकेर।
जुन यो नेपालको पछिल्लो समयको फुटबल छ नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, अहिले त, अहिले मैले मात्र विश्लेषण गर्ने हो भने त त्यो सोह्रैयाना गलत छ। तर आम नेपाली जनता, फुटबल प्रेमीले देखाएको छ नि, अहिले क्रिकेटको लहर बढाइदियो यही फुटबल बिगारिदिएर, होइन? हिजो तपाईँ हामी खेल्ने बेला रङ्गशालामा टिकट मान्छेले नपाएर ब्ल्याकमा टिकट किन्नु पर्थ्यो, होइन? अनि अहिले रङ्गशालामा फ्री भन्दा पनि हेर्न जान्न। भनेपछि त्यहाँ बस्ने उच्च पदका मान्छेहरू हुन्छ नि, त्यहाँ म एन्फाको अध्यक्ष, म महासचिव, होइन, भन्नेहरूले, उनीहरूले त, उनीहरूले सोच्न सकेका छैन होला नि त। हामीले त के सोच्नु, हामी त बाहिर छौँ।
ओहो, म थोरै पछाडि आएँ तपाईँको। जस्तो तपाईँको फुटबल यात्रा चाहिँ कसरी स्टार्ट भयो त?
होइन, म पहिला बच्चादेखि नै मलाई चाहिँ, मलाई पढ्नुभन्दा गेम खेल्न एकदम रुचाउने। मेरो बुवा मास्टर, होइन, मास्टरको छोरा त मास्टरै गराउनु पर्छ भन्ने हुन्थ्यो पहिला। अनि म चाहिँ पढ्न मेरो बुवाले धेरै पिट्दाखेरि नि मैले यो फुटबल यात्रा रोज्नु।
फुटबललाई रोज्नु। त्यहाँदेखि तपाईँको क्लबको यात्राहरू चाहिँ कसरी तय भयो त?
होइन, म पहिला त सुरु म रङ्गशालामा मेरो एकजना दाइ हुनुहुन्थ्यो। अनि दाइले चाहिँ, यो सुशील कार्की भन्ने दाइ हुनुहुन्थ्यो मेरो गाउँकै। दाइले चाहिँ यो मिन विक्रम भन्ने सरसँग परिचय लगाएर म रङ्गशाला ट्रेनिङ गर्न पाएँ। त्यसपछि म बिस्तारै अनि यो 50-51 सालमा एनआरटीमा खेलेँ। अनि 52 सालमा लिग जितेपछि चाहिँ अनि म फेरि पछि बोइज युनियनमा खेलेँ। बोइज युनियनमा धेरै वर्ष खेलेँ। अनि त्यसपछि म थ्री स्टारमा खेलेँ। लिग तेस्रो पनि भयो थ्री स्टारमा। एनआरटीमा 52 सालमा लिग भएपछि, फर्स्ट भएपछि अनि म उता उता लागेँ। पछि अन्तिमसम्म चाहिँ बोइज युनियनबाट खेलेँ म।
राष्ट्रिय टिममा पनि पर्नुभयो?
राष्ट्रिय यो अन्डर 16 र
ए, अन्डर 16, 19।
19।
कस्तो थियो त्यो बेलाको माहौल
अनि त्यो बेला त, त्यो बेलामा चाहिँ जो राम्रो, अलिकति राम्रो खेल्ने खेलाडी पर्थे, होइन, नराम्रो पर्दैनन्। अनि त्यतिखेर फुटबलको माहौल पनि थिएन क्या हामी खेल्ने बेला। अनि हामीलाई एउटा ट्र्याक सुट, एउटा बुट दियो भने यो दङ्ग परेर ओ खेल्न पर्छ भने हाम्रो पालामा त पैसा आउँथेन। अहिले त पैसा आउँछ जति।
जस्तो त्यो बेला चाहिँ फुटबलमा नेपोटिजम चाहिँ, आफन्तवाद चाहिँ कस्तो थियो त? थियो कि थिएन?
होइन, त्यो बेला पनि थियो।
थियो है?
त्यो बेलामा थियो, तर त्यो बेलामा चाहिँ कस्तो हुन्छ नि, अलि राम्रो खेल्ने मान्छे हाई लेभलको मान्छेहरूको हुन्छ नि, जस्तो मन्त्रीहरूको, राजदरबारको, होइन, त्यो फोर्समा पनि आएर परेका मान्छेहरू छ।
ए, सिधै डाइरेक्ट ठाउँदेखि नै?
त्यो बेलामा पदको त्यो बेला पनि दुरुपयोग चाहिँ थियो।
थियो।
होइन, पछि अलि गणेश थापा आएपछि बिचमा अलिकति मन्थर भयो, त्यसमा पनि अलिअलि त भइहाल्छ, होइन। तर त्योभन्दा अगाडि धेरै नै नै थियो। तर त्योभन्दा अगाडि धेरै हुनु पनि टिम पनि राम्रै थियो।
राम्रो थियो।
त्यतिखेर अब राजु शाक्य, मणि दाईहरू खेल्ने बेला हामी त राजु दाई, मणि त्यागीहरू थोरै खेल्न पायौँ। अब उनी त्यतिखेर तपाईँको गेम यति गेम हुन्थ्यो नि, त्यो भनी साध्य थिएन क्या।
त्यस्तो धेरै हुन्थ्यो है, क्रेज पनि थियो होला नि त त्यो बेला झन्।
एकदमै तपाईँको यो बर्थडे कप, त्रिभुवन च्यालेन्ज अब अहिले गएर यो वाइ लास्ट पछि अहिले वाइओ कप पनि भयो होइन, धेरै धेरै गेम हुन्थ्यो क्या। अब त्यो सबै हुन्थेन, तर खेलाडीले खेलेर हुन्थेन, तर पैसा नआए पनि ज्यान फालेर खेल गेम चाहिँ राम्रो हुन्थ्यो।
कसरी खेल्नुहुन्छ त? जस्तो लाइक यो इकोनोमिकल्ली कुरामा चाहिँ अहिलेको जस्तै त रहेछ नि, अहिलेकोले पनि त खासै त्यस्तो धेरै त पाएको जस्तो त लाग्दैन, त्यस्तै थिएछ होइन त?
होइन, पहिला त पैसा पनि आउँथेन, एन्फालाई पैसा पनि आउँथेन, त्यो कुरो थाहा भएकै कुरा हो होइन। पछि गणेश थापा आएपछि अलिअलि बढ्दै बढ्दै गर्दै गरेर सब खेलाडीले अलि पैसा आउने वातावरण चाहिँ गणेश थापाले बनाइदियो होइन। अन्त क्लबहरूले स्पोन्सर पनि पाउँथ्यो होइन, अब गेम पनि राम्रो हुन्थ्यो। अनि त्यसले गर्दाखेरि अब पछि म्याच मनी अनि प्राइज मनी बढ्दै बढ्दै गएपछि गेम पनि स्तर पनि बढ्दै गयो। त्यो हिजो पहिला पनि यो 25-26 वर्ष 30 वर्ष अगाडि युरोपतिर पनि त्यस्तै थियो होला, थोरै पैसा आउँथ्यो होला, पैसा चाहिँ आउँथ्यो उनीहरूकोमा, हामी कहाँ चाहिँ थोपै आउँथेन।
बढ्दै गयो।
उनीहरूको त त्यो दर्शकले नै टिकट मारामार प्याक हुन्छ। अहिले पनि अब हामीले युरोपियन च्याम्पियनसिप यताउति हेर्नु पऱ्यो भने टिकट पाउन मुस्किलै छ हामी जस्तोलाई होइन।
अनि त्यसपछि तपाईँ फुटसल कमिटीको उपाध्यक्ष कति सालमा हुनुभएको थियो?
हजुर। अनि योभन्दा अगाडि कर्मा छिरिङको पालामा म भएको, त्यो त यहीभन्दा अगाडि भनेपछि कति हो अहिले यो 82
3 भनेपछि 4-5 वर्ष होला।
5 वर्ष अगाडि
त्यस्तै होला। कस्तो थियो त दाइ अनि फुटसलको त्यति बेला?
होइन। त्यतिखेर सबै कर्मा छिरिङले राम्रो गर्दै थियो। अनि त्यो कर्मा छिरिङलाई गाली गर्नु पनि बेकार छ, धेरै राम्रो गर्दै थियो। राम्रो गर्दा गर्दै गर्दा गर्दै उही त हो नि, सबले पदको लोभ, म काम गर्न सक्छु भन्ने। गणेश थापापछि अलिकति राम्रो काम गरेर कर्मा छिरिङले, यिनीहरूले त माटै बनाए, अब योभन्दा के भन्ने।
जस्तो तपाईँ कमिटीको उपाध्यक्ष हुनुहुन्थ्यो, जस्तो उपाध्यक्ष भएपछि तपाईँको त्यहाँ भूमिका चाहिँ के के हुन्थ्यो त?
होइन, मैले फुटसललाई चाहिँ त्यतिखेर पनि त्यहाँ करप्सनहरू यताउति थियो। त्यो करप्सनमा चाहिँ मैले खेलाडीलाई पाउने सुविधा चाहिँ म एउटा इरानमा गएको थिएँ एउटा डेलिगेट अफिसर भएर। त्यहाँ जाँदाखेरि मैले केटाहरू अहिले पनि फुटसलको केटाहरू सबै भाइहरूले सोध्यो नि, मलाई एकदम उनीहरूले माया गर्छ होइन। उनीहरूलाई जस्तो यहाँ चाहिँ के रहेछ एन्फामा भने टिकट अन्तिम अन्तिममा हाल्ने, 16 घन्टा 18 घन्टा 20 घन्टाको ट्रान्जिट हालिदिएपछि त सस्तो टिकट पायो, यता बिल महँगो बनायो त खाने नियम रहेछ क्या।
त्यस्तो हुन्थ्यो।
किनभने खेलाडीलाई त सुविधा दिनुपर्ने ठाउँमा 16 घन्टा 18 घन्टा चाहिँ ट्रान्जिटमा सुत्न परेपछि खेलाडीले कसरी खेल्छ?
त्यति बेला तपाईँ उपाध्यक्ष हुँदै गर्नु हुँदाखेरि यो आवाज चाहिँ तपाईँले एन्फामा उठाउनु भयो कि भएन?
त्यहाँ आएर त म झगडै गरेँ। मलाई त पहिला जाने बेला मलाई केही पनि थाहा भएन। अनि उता केटाहरूले दुःख पाएपछि भने नि त, कोही पनि बोल्न सकेन। अनि त्यसपछि म त्यो कमिटीबाट लगभग लगभग हटाए जस्तो पनि भएँ क्या।
जस्तो त्यो टाइममा चाहिँ जस्तो एउटा फुटसलको लागि पनि त योजनाहरू बनाउनु भएको थियो होला तपाईँहरूले?
होइन, मैले त त्यतिखेर पनि के भन्थेँ, अब म इरानमा गएर आएपछि यो फुटसलको यस्तो यस्तो एकाडेमीहरू बनाउनु सहिलो रहेछ, सानो सानो होइन, कभर हलभित्र खेल्न मिल्ने फुटसलको। अनि कभर हल चाहिँ बनाउनु पर्छ भन्ने मैले माग राखेँ त्यहाँ। अनि सबै हुन्छ बादल जाने त हो नि होइन। अनि त्यो काम गर्दै गर्दै अनि यो ठिक छ भन्यो, ठिक छ भनेपछि सिद्धिन्छ नि त त्यहाँ।
त्यो कमिटीदेखि तपाईँ आफै निस्किनु भयो?
पछि त लगभग लगभग उनीहरूको त्यो भएपछि मलाई त्यही तेहरानको एउटा गेमपछि मलाई बोलाउँदा पनि बोलाएन कुनै प्रोग्राममा। म
तर एउटा कुरा चाहिँ दाइ, जस्तो त्यत्रो विकृतिहरू थाहा हुँदा हुँदै पनि तपाईँ त्यहाँदेखि भाग्नु भएको टाइपको भएन र आवाज उठाउने बेलामा?
होइन, मलाई त यस्तो जुन कुराबाट मलाई 2 रुपियाँ खानु छैन, लिनु छैन भने म त्यहाँ बसेर औचित्य नै छैन होइन।
होइन, सक्रिय रूपमा चाहिँ तपाईँले
सक्रिय रूपमा जानलाई त सक्रिय रूपमा चाहिँ फुटसलको कार्यक्रम हुनु पऱ्यो नि, त्यही एउटा गेम भएपछि सिद्धियो क्या
तर बाहिरै बसेर पनि तपाईँले त्यो खबरदारी चाहिँ गर्नुभयो।
होइन। त्यो धेरै धेरै खबरदारी गरेँ, कुरा गरेँ, यो चाहिँ यस्तो गऱ्यो भने यो हुन्छ भने। अब हाम्रो नेसनल टिमको प्लेयर फुटसलमा ल्याएको छ, फुटसलको प्लेयर नेसनल टिममा ल्याएको छ, त्यो कहिले पनि हुँदैन नि त। किन फुटसलको फुटसलै बनाउनु पऱ्यो, नेसनल टिमको गराउनु पऱ्यो नि त होइन।
हो।
त्यो त छैन। अब ग्रासमा खेल्नेले गएर टपमा खेल्न त सक्दैन।
अनि जस्तो त्यो कुराहरू अहिले भइरहेछ दाइ, हाम्रो फुटसल टिममा पनि होइन। अनि यो कुराहरू हुँदै गर्दाखेरि अब तपाईँले त त्यो ठाउँलाई नजिकबाट अब निहालेर आउनुभएको छ होइन, यो यसको लागि चाहिँ तपाईँले लाइक हुन्छ नि आवाज उठाउनु भयो कि भएन?
होइन, मैले यस्तो जस्तो म चाहिँ त्यहाँ चाहिँ म चुनाव लडेर त्यहाँ गएँ होइन कि, मलाई चाहिँ ल यो चाहिँ फुटसल कमिटीको उपाध्यक्ष भने त्यहाँको चाहिँ जस्तो चुनाव लडेर आएको मान्छे अध्यक्ष हुन्छ, चुनाव जितेको मान्छे अध्यक्ष भयो, अनि उसले जे बोले हामीले त्यही मानिदिनु पर्ने क्या।
भनेपछि तपाईँलाई चाहिँ उहाँहरूले
मलाई मनोनित गरेर चाहिँ त्यहाँ राखिदिएँ होइन। अब जस्तो मेरो कुरा त नसुन्ने भए अब अध्यक्षको कुरा मान्न पऱ्यो। अध्यक्ष भने चाहिँ सदस्य चाहिँ अध्यक्ष हुन्थ्यो कि त्यहाँको केन्द्रीय सदस्य अध्यक्ष हुने कि।
अनि अब जस्तो तपाईँ त फुटबल खेलाडी हो होइन, तपाईँलाई नै चाहिँ किन फेरि फुटसलमा उहाँहरूले मनोनयन गर्नुभयो?
होइन, मलाई त म त्यो उहाँले कर्म दाइले चाहिँ यसलाई सुन्दर तैँले पनि गरिदिनुपर्छ, तँ पनि गर्नुपर्छ भनेर उहाँहरूले नै राखेर इरानको हेड अफ डेलिगेट अफिसर तँ भएर जानुपर्छ, त्यति हो। अरू त्योभन्दा
तपाईँलाई प्रलोभन त होइन नि दाइ?
होइन, मलाई त्यो हुने भयो त। अहिले पनि म यिनीहरूको पछि लाग्दैन। मेरो 65,000 रुपियाँ लिनु अब 5 वर्ष हुन लाग्यो, यिनीहरूले एन्फाले मलाई पैसा दिएको छैन। मैले कतिचोटि गएर भनिसकेँ, झगडा गरिसकेँ, त्यहाँ सिओसँग कुरा गर्थेँ, सिओले अध्यक्षलाई, अध्यक्षले सिओलाई लाउँदा त्यो पैसा त तपाईँले अहिले पनि सोध्नु होला कसैलाई, धेरै मान्छेको पैसा एन्फाले तिर्न बाँकी छ, तर उनीहरूलाई अहिले चुनाव चाहिएको छ। हाम्रो पैसा नतिर्ने, तिनीहरूलाई लाज मुख देखाएर कसरी हिँड्ने? अनि त्यो चाहिँ एएफसी फिफाबाट पैसा आएको छैन भने उनीहरूको तलब चाहिँ कसरी आउँछ त?
अनि अब तपाईँहरूसँग त एभिडेन्स छ, अनि त्यो भएपछि तपाईँहरू कुनै कानुनी परामर्शतिर
होइन? अब त मैले बिल पेस गरेको छु, भ्याट बिल दिएको छु, लगेर म त हाल्छु नि त। मैले धेरैचोटि उनीहरूलाई सहिसकेँ नि त।
5 वर्ष भयो।
5 वर्ष भयो मेरो त, 5 वर्ष त्यस्तो पैसा त त्यहाँ धेरै मान्छेको छ क्या। त्यहाँ अस्ति आन्दोलनमा म पनि पुगेको थिएँ। आन्दोलनमा एकजना आउनुभएको थियो, समथिङ के नाम चाहिँ मैले उहाँको त्यो छोराको एक्सिडेन्ट भएको, त्यो सी क्वालिफाइड खेल्दा के भएको, 5 लाख रुपियाँ दिनु पनि अहिलेसम्म दिएर
दिएको छैन।
त्यो पनि इन्सुरेन्सको पैसा होला क्या।
अब त्यस्तो त्यस्तो घटनाहरू छ, लाइक अहिले चाहिँ अब एक किसिमको इलेक्सनमा होमिनु भएको छ होइन, अब क्लबहरू डिभिजन गेमहरूको मागमा हुनुहुन्छ, खेलाडीहरू खेल हुनुपर्छ भन्ने मागमा हुनुहुन्छ, तर यो इन्जर्डहरू जो जो हुनुहुन्छ नि उहाँहरूको लागि बोलिदिने चाहिँ को हो त अब?
कोही छैन। को छ ल भन्नु त? मैले एउटा म अहिले पनि तपाईँले एकदम मलाई राम्रो क्वेसन सोध्नु। हिजोको पारामा हिजो पनि त्यही थियो, अहिले पनि थियो। हिजो गणेश थापाले लगाएर चाहिँ एउटा चाहिँ कोष बनाइदिएको थियो, त्यो कोषले ट्रिटमेन्ट त हुन्थ्यो नि होइन। इभन तपाईँ अरू त तपाईँले धेरैजनालाई इन्टरभ्यू लिँदा एउटै कुरा भन्नुहुन्छ होला, साम्बाको लागि एन्फाले किन गरेन भन्दा उनीहरूको हैसियतै छैन त गर्ने। एक अध्यक्षले एउटै मात्र कुरा होइन, साम्बालाई चाहिँ हामीले चाहिँ एन्फाले पनि यति जे जस्तो हो भने कन्भर्सेसन गर्न सक्छौँ है भने ऊ कति राम्रो हुन्थ्यो। ऊ फुटबलको मान्छे हो कि होइन भने त्यसो थाहा हुँदैन होइन। ऊ बाहिर गएर खेल्छ। हिजो यहाँ नेसनल टिममा चाहिँ बाहिर गएर खेल्ने त उसलाई चाहिँ टिकट पठाएर यिनीहरूले खेलाउनु ल्याउनु बोलाउन सक्छ, खेल्नै पर्छ, यो इज्जत जान्छ, हामी एन्फाको बेइज्जत हुन्छ भनेर प्रीतिलाई साम्बालाई सबैले बोलाएर ल्याएर खेलाउन सक्छ। जब ऊ इन्टरनेसनल खेलिरहेछ, बाहिर देशको इज्जत राखिरहेछ भने देशमा भएको मान्छेले यत्रो पैसा संसारबाट नेपालीले त दियो नि त पैसा होइन, हामीले सबैले दियौँ नि, कोही त पैसा उठ्दो रहेछ त, हुँदो रहेछ त, तर त्यो उनीहरूले बोल्न चाहिँ किन सकेन? उसको बाउको पैसा दिने हो र?
चाहना हुनु पऱ्यो, अपिल गरिदिनु पऱ्यो होइन त।
उसले हिजो यही कुरा भन्यो नि, यही कुरा तपाईँलाई अहिले म छातीमा हात राखेर भन्नु, हिजो 10वटा कुरा गलत गरायो होला गणेश थापाले क्या, धेरै बच्चाहरूको लागि चाहिँ सेफ ल्यान्डिङ गरिदिएछ क्या, जहाँबाट रात खोजेर ल्याएर पनि पैसा दिएछ क्या। त्यो कुरा त बिर्सिनु भएन नि होइन। हिजो पेलेले चाहिँ खाली पोस्टमा गोल हानेन अरे भनेपछि पेले त पेले गोल नहानेको कुरा त पेले हुँदैन होला नि त, पेले ब्रेक त हुँदैन होला नि, त्यो त पेले त पेले हो नि। हिजो गणेश थापा नराम्रै मान्छे होला र फ्रडै होला अरे, तर इतिहासमा फुटबल बनाउने मान्छे त गणेश थापै हो नि त, नेपालको इतिहास बनाइदिने मान्छे त गणेश थापै हो नि त। आज 10 वर्ष बाहिर बस्दा नि खोइ त गणेश थापाभन्दा अर्को गणेश थापा आउनु पर्थ्यो नि त, त्यसमा त छैन, दुई मात्रै छैन क्या। अहिले मलाई गणेश थापाले नराम्रो गरेको छ, तर पनि मैले उसलाई चाहिँ राम्रो मान्छु क्या।
उहाँको कामलाई।
अनि
जस्तो एक खालको ट्याग त लाग्यो उहाँलाई।
होइन, ट्याग लगाएपछि त ट्यागको कुरा पनि यिनीहरूले समात्न सक्नु पऱ्यो नि त। ट्याग लगाइदिए होइन, यही मान्छे हो नि त। यिनीहरूको अब यिनीहरूको अनुहार भागे, कहिले काभ्रेमा गएर साधारण सभा गर्नु परेछ भागेर, अब चुनाव अहिले झापामा गएर गर्नु परेको छ, डर। अनि भोलि एन्फा चाहिँ कसरी मुख देखाएर आउँछ त? सधैँ पुलिसले सपोर्ट त गर्दैन नि। अब सरकार चेन्ज हुँदैछ, पर्सिबाट नयाँ सरकार आउँछ। नेपाल सरकारको कानुन भने कानुन त तपाईँले पनि मान्नु पऱ्यो, मैले पनि मान्नु पऱ्यो। कानुन बनाउने त सबैको लागि कानुन त एउटै हुन्छ। चोरलाई चाहिँ अर्को कानुन, सद्योलाई चाहिँ अर्को कानुन त हुँदैन। चोरलाई पनि त्यही कानुन हुन्छ, सद्योलाई पनि त्यही कानुन हुन्छ। कसले चोर्या छ र कसले चोर्या छैन भन्ने मात्रै हो नि, होइन? उनीहरू कानुन भने एएफसी फिफाले भोलि कारवाही गर्छ, कारवाही गरेपछि यिनीहरू चाहिँ कहाँ जान्छन् त फेरि? अहिले विरोध गर्नेले पनि केही भनेको छ, 4 महिनापछि चुनाव गर, चुनाव जितेर लैजा न 4 महिनापछि जिल्ला फुटबलको चाहिँ चुनाव गराइदिए जा।
विधिवत तरिकाले चाहिँ
एन्फाले त्यही के अरे, एन्फालाई त उसले के अरे परिषदले पनि त्यही भन्यो। हाम्रो विधानभन्दा बिना विधान तपाईँको खेलकुद परिषदलाई उनीहरू नमान्ने भने चाहिँ उनीहरू चाहिँ कहाँबाट जन्मिया मान्छे पऱ्यो भने? इन्डियाबाट आयो कि भुटानबाट आयो यिनीहरू, कि पाकिस्तानबाट आएको कि यिनीहरू टेररिस्ट हो यिनीहरू? यी टेररिस्ट हुनु पऱ्यो नि त नमान्नलाई त। यिनीहरूसँग त सुटर सबै बन्दुक सन्दुक हतियार बोकेर बस्या हुनु पऱ्यो नि। क्लब त्यहाँ सडकमा आछ, राष्ट्रिय गेम ब्रेक भइसक्यो, महिला गेम ब्रेक भइसक्यो, क्लबहरूको पैसा सबैले ऋण गरेर चाहिँ स्पोन्सर खोजेर ल्याएको छन्, खोलो बगाइदिएछ। अनि यिनीहरूले अहिले पनि यत्रो हुँदा पनि अझ पनि यिनीहरूलाई लोभ चुनाव गराएर गेम गराउन सक्ने भन्ने थिए।
अब राखेपले ब्यान गर्दै गर्दा, निलम्बन गर्दै गर्दाखेरि पनि उहाँहरूले चाहिँ ल कम्प्लिट गर्नुभयो अरे, ल भोलि गर्नुभयो अरे, होइन? त्यसपछिदेखि उता चाहिँ के होला त तपाईँको विचारमा?
अब तपाईँको राष्ट्रिय लिग कोही पनि खेल्दैन, सबैले पैसा तिराउँछ यिनीहरूलाई। अब क्लबहरूले क्षतिपूर्ति माग्छ भोलिदेखि, होइन? अब यिनीहरूले पैसा कहाँबाट ल्याएर तिर्छ? महिला लिग गराएको छ नि, महिला लिगको सब 14 अञ्चल 75 जिल्लाबाट चाहिँ अहिले 77 भनौँ न जिल्लाबाट चाहिँ महिला खेलाडी ल्याएर चाहिँ पालिरहेको छ। उनीहरूको बाउको चाहिँ घरको सम्पत्ति ल्याएर पाल्ने हो र हामीले? क्लबले त त्यसरी पालिरहेछ नि त। अनि तपाईँ भन्नु न, जब कि गेम गर्दै ब्रेक गर्दै लाँदै ब्रेक गर्दै लाँदै गरेपछि क्लबले कसरी चलाउन सक्छ? अब अहिले तपाईँको राष्ट्रिय लिगमा चाहिँ 35 जना विदेशी खेलाडीको त ब्ल्याक लिस्ट भयो नि, होइन? त्यो त मैले सुरुमै भने, सुरुमै भनिदिइसकेको थिएँ सबैलाई, गेमै नखेल भनेर।
जस्तो तपाईँहरू जस्तो आवाज उठाउनेहरू हुनुहुन्छ नि, तपाईँहरू पनि लाइक तपाईँहरूको मकसद त्यो गोल त एउटै हो, होइन? खेल हुनुपर्छ, खेलाडीले सुविधा पाउनुपर्छ, नियमित खेलहरू त्यो भइराख्नुपर्छ भन्ने त हो। तर तपाईँहरू जस्तो मान्छेको पनि बेग्ला बेग्लै उयो देखियो क्या।
होइन, अहिले चाहिँ
सँगै भएर चाहिँ तपाईँहरूले अपिल गर्नुभएको थियो भने
अहिले तपाईँले भने एकदम राइट हो। त्यो बेला अस्ति यो 5-7 महिना एक वर्ष अगाडि अलग अलग थियो होला। अहिले चाहिँ सबैजना सँगै छन्, क्लब सँगै छ, खेलाडी युनियन सँगै छ, होइन? उनीहरूले माग, उनीहरू खेलाडीको माग एकदम जायज हो नि त। उनीहरू लिग गराइदियो, गेम गराइदियो, राम्रोसँग गराइदियो, होइन?
तर सबै क्लब अहिले पनि हुनुहुन्न।
होइन, यस्तो हो, त्यहाँ क्लबमा नि क्लबलाई पद चाहिएको छ क्या, होइन? तपाईँको अहिले 8वटा 10वटा क्लब कतिवटा जाँदा 2-3वटा क्लब जाने भए उनीहरूलाई पद चाहिएको छ। अनि त्यो त रिजन त भोलि पाउँछ नि त उसले। भोलिको गेममा भोलि पर्सि तपाईँलाई हेर्नु होला, यही क्लब धुरु धुरु गरेर चाहिँ हुन्छ क्या। किनभने यो अहिले एन्फाले कार्यदिशा राम्रो गर्ने हो भने धेरै क्लबहरू बाहिर बस्नुपर्छ, त्यो त छैन। जस्तो जुन जुन क्लब हो आयो आयो। अब तपाईँको अस्ति कहाँको महिला टिमको क्वालिफाइड नभए टिम ल्याएर खेलाइदिनुला, अब यिनीहरूको हैसियत के त? क्वालिफाइड भएको टिम खेल्न गाह्रो छ, क्वालिफाइडै नभएको टिम पनि फेरि ल्याएर चाहिँ टिममा हालिदियो।
होइन, उहाँहरूको त्यो विषयमा चाहिँ उहाँहरूले पार्टिसिपेट सहभागिता नजनाउँदै गर्नुहुँदाखेरि चाहिँ उहाँहरूले अप्सनमा राख्नुभएको भनेर मैले सुनिरहेको थिएँ।
त्यो एउटा कुरा क्वालिफाइडै नभए टिम अप्सनमा कसरी हुन्छ? त्यो भए त मेरो गाउँको टिम बनाइन्छ, नगरपालिका टिम बनाइन्छ, स्कुलको टिम बनाइदिनु भयो नि त।
होइन, त्यो ऱ्याङ्किङको आधारमा चाहिँ उहाँहरूले
त्यहाँ त तपाईँको त्यहाँभित्र बस्ने मान्छेहरूको भिजनै छैन।
हो, त्यो हो।
त्यहाँभित्र बस्ने मान्छेको एकजनाको मात्र भिजन देखाउनु त मलाई।
छैन, छैन।
त्यहाँभित्र तपाईँलाई एउटा यो सी डिभिजनको क्वालिफाइडको कुरा गरौँ, योभन्दा पहिला कर्मा छिरिङको पालामा 5000 रुपियाँ चाहिँ लियो भनेर, 5000 इन्ट्री लियो भनेर त्यहीँ अहिले त्यहाँको बोर्डको सदस्य हुनुहुन्छ, नाम नभनौँ, कुनै दिन भन्नु पऱ्यो, फ्रेङ्क अगाडि राखेर भनिदिउँ होला, उहाँलाई मैले दुई तिनचोटि भनी पनि सकेँ। 5000 रुपियाँ लियो भने उहाँ भयङ्कर विरोधी, उहाँको क्लब पनि त्यो सीकै थियो, सीमै थियो पहिला, क्वालिफाइड खेल्दै थियो होइन। अहिले त्यही मान्छेले 35,000 बनायो क्या सी क्वालिफाइडमा।
सी क्वालिफाइड।
उनीहरूलाई पैसा खानु परेको छ, जसरी त्यहाँ उनीहरूको त सबै पालेको छ नि त, दाइ भाइ दिदी बहिनी सब भर्ना गरेको छ, तलब त खानु पऱ्यो। एन्फाले त सबैले दिँदैन, एएफसी फिफाले त सबैले दिँदैन, बाहिर इन्कम त ल्याउनु पऱ्यो। अनि फुटबल तपाईँको त्यहाँ फुटबल भने त मैले देखेँ फुटबल मिसन टुगेदर के भन्छ, मिसनमा गएपछि फुटबलको मिसन 1 रुपियाँ पैसा लिने हो, त्यो क्लब क्वालिफाइडलाई पनि पैसा लिनु धिक्कार हो। त्यो 1-2 हजार रुपियाँ लिएर चाहिँ इन्ट्री मात्र एउटा चाहिँ जनाइदियो भने सबैले बनाउन खेल्छ नि त गेम। 35,000 रुपियाँ त्यहाँ इन्सुरेन्सको पैसा, 1 लाख रुपियाँ त्यहाँ तिरेर पनि बनाउँछ।
जस्तो यो
भोलि त्यो क्वालिफाइड भएर आएपछि झन् कति पैसा जाला त्यसलाई।
यो रह्यो तपाईँको यो काठमाडौँको कुरा भयो दाइ, होइन? जस्तो पूर्वको टिम चाहिँ यहाँनिर क्वालिफाइड गेम खेल्न आउँदै गर्दाखेरि उनीहरूको झन् कति धेरै खर्च होला त?
अनि ल तपाईँ भन्नु न, त्यो क्वालिफाइड खेल्नलाई एउटा लेभल छुट्याइदियो भने तपाईँको युरोपमा चाहिँ के रहेछ भने एबिसी एउटा हुन्छ, अनि अर्को एबिसी भन्ने अर्को हुँदो रहेछ, अर्को एबिसी भन्ने हुँदो रहेछ क्या। गाउँ गाउँमै खेल्दै आउने, खेल्दा खेल्दा त्यहाँ त खारिँदै आउँछ नि त खेलाडीहरू, गाउँमा टुर्नामेन्ट गरिदिइरहने क्या धेरै ठाउँमा।
मैले भन्नु खोजेको चाहिँ दाइ, फुटबल विकेन्द्रिक के भन्छ त्यसलाई, त्यो यहाँदेखि पनि बाहिर निकाल्नु पऱ्यो क्या, विकेन्द्रीकरण गर्नु पऱ्यो क्या।
एकदमै। तपाईँको अहिले पनि, अहिले मेरो विचारमा, मैले तपाईँलाई अहिले यो सानो एउटामा जस्तो सातवटा प्रदेश छ, एउटा प्रदेशमा दुईवटा टुर्नामेन्ट क्या, 7 दुना कतिवटा? 14वटा। 14वटा गेम खेल्नु भने त टाइम लाग्यो नि, टाइमिङ सेट मिलाएर 14वटा क्या, सातवटा प्रदेश हुनैपर्ने। त्यो गर्नु परेको त एन्फाले टक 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 मिलाइदियो भने 14वटा गेम छ है भने लिस्टमा त क्लबलाई पऱ्यो नि, होइन? क्लबले कतिवटा चाहिँ एले खेल्ने, कतिवटा बीले खेल्ने, कतिवटा सीले खेल्ने, भनेपछि त्यो राउन्ड फिगरमा त गेम खेल्दै गयो नि, होइन? त्यो केटाले पैसा पनि पायो, कमाउँदै पनि गयो, उसलाई पनि ओहो मैले फुटबल खेलेर पैसा कमाउँदो रहेछ है भन्यो भने। अब अहिले के छ त्यहाँ हेर्नु त केटाहरू, उसले उसलाई भन्छ, उसले भन्छ यहाँ अब नेपाली खेलाडी एकजनाको 10,000 15,000 भन्छ एउटा म्याच क्या। अब क्लबले पाल्न सक्दैन, अब के मोफुतल खेल्न त जानु पऱ्यो। अनि त्यो पुरा हुक्का तानेको छ, बियर तानेको छ, बसेको छ, एक म्याच जित्यो हिरो, भोलिपल्ट खतम।
त्यो फुटसल टिम फर्किँदै गर्दाखेरि तपाईँले पैसा तिरे भन्ने कुरा गर्नुभएको थियो नि।
त्यो त मैले तपाईँको त्यो भाइहरूलाई सोध्नु न, तेहरानको चाहिँ जस्तो गेम सिद्धियो, आज बेलुका गेम सिद्धियो, हाम्रो भोलि बिहानको बसको टिकट थियो, बेलुका तेहरान पुग्ने थियो। अनि मलाई चाहिँ अचम्म के हो भने सिधा नेपालबाट आइयो, कतार ओर्‍यो, कतारबाट इरान पुग्यो, इरानको तेहरानमा ओर्‍एपछि बेलुका राति भयो, सिधा तेहरानबाट सिधा खेल्ने ठाउँमा 1200 किलोमिटर लग्यो नाइटमा, बिहान पुग्यो, बिहान गयो, त्यही दिन त्यहीँ होटलमा बस्यो, भोलिपल्ट बिहानदेखि खेल्यो। त्यो हल र कभर हल र त्यो होटलभन्दा केही पनि देखिएन। इरानको माटोमा छोइयो, नमस्ते गर्यो भनेको छ। अनि मैले चाहिँ के भने भने तपाईँ केटाहरूलाई यार, यहाँ तेहरान आइसकेपछि तेहरान बजार त घुमौँ न भाइ भने। अनि कहाँ जाने, जहाँ अर्को भाइ थियो उसँग चाहिँ पैसा सबै एन्फाले उसलाई पैसा जिम्मा दिएर पठायो मान्छे। अनि उसलाई चाहिँ मैले के भने नि यस्तो गर्नुपर्छ भन्दा हुँदैन, होइन दाइ हुँदैन। अनि मैले केटाहरूलाई के तिमीहरू जाने हो त भने, बेलुका गेमसित मैले बेलुकाकै बसमा सबैलाई भनेर त्यो कमिटीको मान्छेलाई भनेर हुन्छ त्यो जाने भए हामी त्यो बस त रोक्यो। अनि राति बस बोलाएर बिहान तेहरान बजार ल्याएर तेहरान घुमाएर अनि एयरपोर्टमा लगे त राख्नु पऱ्यो, उसले त बस त एयरपोर्टमा छोडिदियो। अनि त्यो एन्फाको मान्छेलाई मैले के भने त्यतिखेर 25वटा लकेटको एउटा लकेटको $2 भन्यो, $50 तिर्नलाई हुँदैन भन्यो। अनि म त एकदम रिस उठ्यो।
अनि त्यो लगेजै बोकेर बाटा हिँड्ने त कुरा भएन। अनि मैले चाहिँ भाइहरूलाई भने के गर्ने, ल 50वटा $50 म दिन्छु ल। अनि पछि चाहिँ उसैले होइन दाइ म दिन्छु भनेर भन्यो। म कराएपछि होइन, अब उसको प्लानै त्यस्तो छ भने मैले त सुविधा दिनु पऱ्यो नि त खेलाडीलाई, खेलाडी त्यहाँ त सिधो। त्यसपछि तेनान लगाएर घुमाएर पुरा खुवाएर अनि पछि भोलिपल्ट बेलुका चाहिँ एयरपोर्ट आएर एयरपोर्ट गएर एउटा तिरानको बजार चाहिँ दिउँसो देखियो, नत्र हामी चाहिँ उही अन्धकारभित्र छिरेर अन्धकारमै बाहिर निक्लिन्छ नि, त्यस्तै भयो क्या।
त्यो रिजल्ट चाहिँ के भयो दाइ?
रिजल्ट चाहिँ हामी एउटा म्याच जित्यो, एउटा म्याच ड्र भयो, अनि अर्को म्याच एउटा हार्यो।
जस्तो तपाईँहरू त्यो गेम खेलेर फर्किनु भएपछि त्यो खेलको त पक्कै समीक्षा होला दाइ?
होइन, केही पनि भएन नि यहाँ, केही मतलबै छैन नि यहाँ। के हुन्छ यो देश त आफै विचार गर्नु। अब अहिले फुटबल सङ्घमा फुटबललाई नेपाल सरकारले त यो नगर है भन्दा ऊ गर्छ भनेपछि तपाईँ हामीले भन्या त होइन नि, होइन? तपाईँ हामीले भन्या भए नि एउटा कुरा हो। जब त्यो तिन चारजना त्यहाँ अनुहार हेर्नु त, कुनै पनि फुटबल खेलाडी छ? तपाईँ त फुटबल खेलाडी हो नि त, त्यहाँ फुटबल खेलाडीले चलाएको छ। त्यही विक्रम लामा, त्यही भाइ विराटले लगेर चाहिँ मेडल चाहिँ त्यो झुन्डाउनु पर्ने अवस्था हो।
एकदमै दुःखद अवस्था हो नि दाइ त्यो त।
होइन, त्यो भने त इतिहासमा क्या, इतिहासमा पहिलोचोटि हो क्या, होइन? अहिले तपाईँ गर्नुहोस् न, तपाईँको हातमै छ नि, त्यही नोट गरेर राख्नु, कति जान्छ अस्ट्रेलियामा भाइहरू, होइन? उनीहरू त्यति पलायन नभए उनीहरूको पनि जिन्दगी त यहीँ त्यहीँ सडकमा आएर कराउनु हुन्थ्यो नि। धन्न भगवान् तिनीहरूलाई पुऱ्याइदिएछ कि त्यहाँ कुनै न कुनै वे गरेर गएर खेल्छ नि त हप्ताको एकचोटि पनि फुटबल।
तर एन्फाकै एकजना पदाधिकारीले के भन्नुभएको थियो भने यो कुरामा, एन्फाले गर्दाखेरि चाहिँ जानु पायो, बरु धन्यवाद चाहिँ देऊ न एन्फालाई भनेर।
होइन, त्यो उहाँलाई लाज हुनु पर्दैन, सरम हुनु पर्दैन? एन्फाले गर्दाखेरि, एन्फाले नगरिकन गए पनि छ। उनी त्यहाँ एउटा चिठी, जब कि तपाईँ एन्फामै हुनुभयो भने उसले चिठी एउटा माग्यो, होइन? भिसा एन्फाले लगाइदिए त होइन होला नि, त्यहाँ जानलाई पैसा त एन्फाले तिर्दै होइन होला नि त। जब म फुटबल खेलाडी हो भन्ने एउटा चिठी उसलाई त्यो चिठी लाँदा एन्फाले त्यति ठुलो उनीहरूको हो। ल, गर्वका साथ भनौँ न, आज यत्रो दिन मेरो एन्फामा चाहिँ नेपाल सरकारलाई चाहिँ नेपालमा खेल्यो फुटबल, ऊ लास्टमा नेपाल सरकारले केही पनि गरेन, एन्फाले हामीलाई धोका दियो, एन्फाले हामीलाई एकदम पीडित बनायो भनेर त ऊ हिँड्यो नि। त्यसको लागि चिठी उसले दिँदाखेरि चाहिँ उसले चाहिँ धन्न भन्नुपर्ने, ऊ चाहिँ भगवान्। हँ? अहिले भन्नु न, तपाईँ त्यही एन्फामा कतिवटा गेम हुन्थ्यो सधैँ, त्यो बच्चाहरूको ट्रेनिङ कति माटो भएन, भत्ताभुङ्ग बनाइदिएन।
हो हो। धेरैजनाले भन्नुहुन्छ होइन, त्यो स्पष्ट छ, एन्फा चाहिँ एउटा फुटबल खेल्ने थलो भएन कि त्यो चाहिँ एउटा कन्सल्टेन्सी जस्तो भएर क्या विदेश जानको लागि।
त्यो पनि हामी नसोचौँ न। जस्तो तपाईँको म फुटबल नेसनल प्लेयर भएपछि उसले त बाध्यताले मलाई चिठी दिनु पऱ्यो नि, पऱ्यो कि परेन?
पऱ्यो।
कन्सल्टेन्सीले त त्यो कुरा भएन नि। किन अरू पेपर त उसले मगायो, उ गरेर गयो, तर एन्फाले त म चाहिँ नेसनल प्लेयर हो है, म यति सालदेखि यसरी त्यो एउटा चिठी टु मी हुम कन्सर्न दिनलाई चाहिँ उसलाई चाहिँ उसको बाउको बिर्ता दिए त होइन होला, उसले पैसा दिनु परेको त छैन होला नि त।
छैन, छैन।
आज देखिएन तपाईँको यही राष्ट्रिय लिगमा 35-35 जना विदेशी खेलाडीको पेपर रहेछ त, बिना डकुमेन्ट खेलेछ नि त। वर्क पर्मिट तपाईँले भेट्नुभयो?
छैन, छैन।
त्यो त सिधै नेपाल सरकारलाई लात हाने होइन यिनीहरूले, जसरी खेलाइदिने हुन्छ भन्ने हो।
यसमा चाहिँ धेरै कमजोरी देखियो क्या, जस्तो अध्यागमन विभाग भयो।
त्यो सुन्नु न, त्यो अध्यागमन विभाग, यहाँ परराष्ट्र परिषद भन्ने ल्याउनै परेन। एन्फाले यो पेपर भएन भने खेलाडी इन्ट्री हुँदैन है भन्न सक्छ कि सक्दैन?
त्यो त त्यो बिल्कुल हो।
होइन? अनि तपाईँले परिषदलाई किन देखाउनु पऱ्यो? अध्यागमनलाई। अध्यागमनले चाहिँ पहिले माग्ने हो र? उसले त वर्क पर्मिट बनाएर उताबाट टुरिस्ट भिसा ल्याउँछ, यतैबाट बनाउला नि त डुप्लिकेट। यहाँ त डुप्लिकेट गर्ने त धेरै छन्, होइन? त्यो एन्फाले नै डुप्लिकेट काम गर्यो नि त अहिले त। जब अन्तर्राष्ट्रिय म्याच भएको छ, राष्ट्रिय लिग भएको छ, होइन, उनीहरूको मान्छेले कसैले पनि पेपर चेक गर्दैन। अनि अरूले चेक गरिदिनु पर्ने। तपाईँ अहिले सुट गर्दा तपाईँ जानुहुन्छ नि एन्फा परिषदमा, परिषदमा जानुहुन्छ, के अरे रङ्गशाला जानुहुन्छ नि गेम हेर्न, तपाईँलाई कति दुःख लाग्छ होला। त्यहाँभित्र छिर्न पनि मन लाग्छ? पत्रकारको हैसियतले तपाईँ छिर्नुहुन्छ नि, दुई चारवटा फोटो सुट गरौँ, कसैलाई इन्टरभ्यू लिउँ भनेर, तपाईँ गर्वको साथ भन्नु त, तपाईँलाई दिन मन लाग्छ, बोल्न मन लाग्छ त्यहाँ? तपाईँ रोएर फर्किनुहुन्छ अहिले। आज साम्बा न्युजिल्यान्डको छ, आज बिहान फेसबुकमा हालेको थियो, खुट्टा बैशाखी थियो नि, तर आँसु चुहिएको छ कि।
उहाँहरू जस्तो धेरैजना हुनुहुँदो रहेछ क्या दाइ।
अनि
घाइते खेलाडीहरू।
तपाईँलाई मैले भने नि, म लेखेर दिन सक्छु क्या। हामी पो काठमाडौँमा बसे, हामीको यहीँको लोकल भएर यतिसम्म तपाईँ यहाँ बोल्न आइपुग्यो क्या, अरू त छैन नि। तपाईँले खोज्नु पर्छ नि त बोल्न। तेरो बारेमा म न्युज हालिदिन्छु त आइज भन्नु पऱ्यो नि त, नत्र छ। कतिवटा खेलाडी बिग्रिएको छ, कतिवटा खेलाडीको हालत पतला छ, कतिवटाको खुट्टा काटेर अपाङ्ग भएको छ। नेपालको पहिलो म्युजियम चलाउने मान्छे हो मैले फुटबलको। नेपालको 1962मा आगा खाँ गोल्ड कप खेल्न नेपालको पहिलो फुटबल खेलाडीहरू अन्तर्राष्ट्रिय जाने मान्छेको ब्लेजर मसँग अहिले पनि मेरो ऱ्याकमा छ। उहाँले मलाई गिफ्ट छोडेर जानुभएको छ। र मैले तपाईँको आगा खाँ गोल्ड कप भनी पूर्वी पाकिस्तान, अहिले त पाकिस्तान, पहिला पूर्व इन्डियाको त पूर्वी पाकिस्तान भन्थ्यो। त्यो बेला पहिलो इन्टरनेसनल खेल्न जाँदाखेरि यो फुटबल सङ्घबाट ब्लेजर दिएर त्यो ब्लेजर लाएर चाहिँ गएको मान्छेहरू अझ दुई तिनजना जीवित छ। मैले तिनीहरूलाई कलेक्सन गरेर राष्ट्रिय सभागृहमा सम्मान गरेको छु क्या। नेपालको इतिहासमा पहिलो जिउँदा शहीदहरू, फुटबलका जिउँदा शहीदहरू भनेर गरेको छु। त्यहाँ कसैलाई मतलब छैन क्या।
छैन, छैन। मतलब त अब तपाईँ भन्नु न, आफै विचार गर्नु न, त्यत्रो आफ्नो उमेर बल तागत भइन्जेल राष्ट्रलाई क्लबलाई योगदान दिएको खेलाडीहरू छ, राष्ट्रिय खेलाडीहरू छ, उहाँहरूको बिदाई चाहिँ कसरी भयो त्यो तपाईँले पनि हेर्नु भएको छ नि त, होइन?
तपाईँको त्यो मात्र हो र, जस्तो भूभू खेलाडीहरूको यहाँ राष्ट्रिय गेम हुन्छ, नेसनल गेम, कुनै विदेशी, उनीहरूले त्यो उनीहरूको दिमागमै छैन। तिनीहरूलाई कार्ड पठाउनुपर्छ, तिनीहरूलाई बोलाउनुपर्छ, तिनीहरूलाई सम्मान गर्नुपर्छ भन्ने छ? छैन नि। उनीहरूलाई कसरी पैसा आउँछ र कसरी पैसा लिने? हिजो इन्टरनेसनल म्याच चाहिँ तपाईँको चाहिँ भियतनाम, इन्डोनेसिया, फिलिपिन्स कता गएर खेल्यो नेपालको यो रङ्गशाला। अहिले चाहिँ यहाँ खेल्नु पर्ने, अहिले भन्दा पैसा चाहिएको छ, अलिकति धेरै पैसा उठाउँ भनेर खेल्न लाग्यो क्या।
ओहो।
वर्ल्ड कप क्वालिफाइड राउन्ड यही नेपालमा खेल कतिवटा म्याच हामीले पनि हेरेका छौँ नि त। त्यो अहिले यिनीहरूले सबै बाहिर बाहिर राख्थ्यो, किन बाहिर भएपछि कमिसन आयो, कमिसन खान पाए, टिकटमा कमिसन भयो, होटलमा कमिसन भयो, ट्रेनिङको पैसा कमिसन खान पाए। अहिले भने त्यो केटिएमले मुद्दा हालिरहेछ, यिनीहरूले पैसा नदिएर। केल्मीले पहिले मुद्दा हालेको थियो, अहिले फेरि केल्मीलाई फकाएर यिनीहरूले सामान लिइरहेछन्।
केटिएमसँग त्यस्तो भयो है?
ए, अनि त्यो विवाद न्युजै आएको थिएन। 25-25 लाख यिनीहरूले घुस खाएको बाहिर बसेर, कहाँ रातो भाले र सेतो भाले के के न्युजै आएको थियो नि त।
ओहो।
अनि यिनीहरूलाई अहिले त्यो लाज भएर अहिले किन उहाँ गएर चाहिँ चुनाव गर्नुपर्ने? उनीहरूलाई त चुनाव राम्रोसँग गर, उनीहरूलाई जितेर लैजाउँ न, हामीलाई के मतलब छैन। हामी त त्यो फुटबललाई सपोर्टर मात्र गर्ने हो, हामीलाई पद चाहिएको छैन नि त।
तपाईँको विचारमा अहिलेसम्म जति चुनावहरू भयो नि, सबै काठमाडौँमै भएको थियो।
अनि होइन, उहाँहरूलाई डर छ नि त।
त योपल्ट चाहिँ किन झापामा?
अध्यक्षको घर झापामा, उहाँको त्यहाँ भयङ्कर सपोर्टर हुन्छ। चाह्यो भने नेपालको जुनै कुनामा नि सब जान सक्छ नि खेलाडी त। खेलाडी त मरेको छ नि त। अहिले यत्रो वर्ष, 3-3, 4-4 वर्ष गेम नहुँदा खेलाडी मरेन? ल भन्नुहोस् न।
खासमा फुटबल चाहिँ विकेन्द्रीकरण हुनुपर्ने, तर चुनाव चाहिँ भइदियो, होइन?
हो, अब फुटबलको यत्रो विवाद छ, त्यत्रो भएको छ, त्यहाँ आन्दोलन गरेर गेटमा घिसा छ, त्यो साम्बा बिरामी भएर चाहिँ हस्पिटलमा भर्ना भएको छ, महिला गेम भएको छैन। त्यो चाहिँ चटक्कै उनीहरूलाई मतलब छैन। तर चुनाव चाहिँ हामी गर्छौँ गर्छौँ रे। अब भोलि जितेर आएर चाहिँ कहाँ आउँछ त? झापामै एन्फा त राख्ने होइन होला। भोलि यही केसमा जुरिकमा गएर नेपाली दुईजना कराउलान्, एकजना कराउलान् नि, नाङ्गै बसेर त्यहाँ जुरिकमा गएर चाहिँ कराउँछन् क्या। त्यहाँ के अरे, त्यो एन्फाको भित्तामा एउटा स्लोगन छ, यो प्रेसिडेन्टको क्या, यो अहिले हामी फिफाको प्रेसिडेन्टले फुटबलबाट घुस खाने मान्छे छ र नराम्रो गर्ने मान्छे अहिले फुटबल छोडेर बाहिर बस्नु भनेको छ नि। त्यही स्लोगन त हामीले लिएर जान्छौँ नि त। यहाँ त प्रुफ छ सबै त। यिनीहरूले गेमै नगरिदिने, गेमै गर्न नसक्ने, 4 वर्षमा एउटा लिग गर्न सकेन भने यिनीहरूले फुटबल के गर्छन् त भन्नु न। अनि अहिले जितेर आएर यिनीहरू के गर्छन् त?
अब जस्तै अहिले फुटबलको चाहिँ एकदमै विकराल अवस्था छ, टु बी अनेस्ट होइन। अबको धेरै भन्दिनँ म, 2 वर्ष पछाडि फुटबल कहाँ देख्नुहुन्छ तपाईँ?
होइन, यो अब 2 वर्ष त होइन, यो 3-4 महिनामा भताभङ्ग हुन्छ, यिनीहरूको वारपार चाहिँ हुन्छ नै 2-3 महिनामा क्या। अब सरकार स्थिर पनि आउँदैछ, एकलौटी सरकार पनि छ। बालेन सरलाई मैले यहीँबाट नमस्कार गरेर, बालेन सर तपाईँले चाहिँ राम्रोसँग खेलकुद बुझ्नु भएको छ र खेलकुद बुझेपछि मात्र, बुझेको मात्र प्रधानमन्त्रीले चाहिँ सबै कुरा बुझ्छ। र मैले चाहिँ अहिले बालेन सरलाई के भने, यो एन्फामा भएको भ्रष्ट नङ्गाउनुहोस् र भोलिबाटै तपाईँ यो प्रधानमन्त्री भएको शपथ ग्रहण गरेको भोलिपल्टबाट तपाईँले एन्फामा तालाबन्दी गर्नु पऱ्यो। किनभने उनीहरूले अहिले फुटबलको तहस नहस बनाए होइन, यो दिनु भएन। हामी तपाईँहरूको सपोर्टरमा छौँ र तपाईँहरूलाई साथ दिन्छौँ। र बालेन सरकारले चाहिँ यो सबैभन्दा ठुलो काम चाहिँ यो काम गर्नु पऱ्यो पहिला, किनभने यिनीहरूलाई ठिक नलगाएसम्म हामी छोड्नेवाला चाहिँ छैनौँ। किन छैनौँ भने यिनीहरूको हैसियत र यिनीहरूको जुन चाहिँ देखाइरहेको छ नि घमण्डपन, हामी चाहिँ चुनाव गरायो भने चाहिँ उनीहरूले तपाईँ आफै भन्नु त, चुनाव गराएर भोलि यिनीहरूले फुटबल कहाँ कसलाई खेलाउँछ? अब क्लब त खेल्दैन,
जस्तो राखेपले पनि प्रतिबन्ध गरिसक्यो।
गरिसक्यो। अब भोलि राखेपले तालचा पारिदिन्छ, अब भोलि यिनीहरूको सबै एकाउन्ट सेकाउन्ट सब होल्ड गरेर बन्द गरिदिन्छ। अब फुटबल कहाँबाट हुन्छ ल भन्नुहोस् मलाई त्यसको
जस्तो तेस्रो पक्षदेखि हस्तक्षेप भयो भने तपाईँको यो त स्वतः फिफा एफसी ब्यान गरिदिने
होइन। फिफाले हिजो इन्डियामा पनि ब्यान गरे हो क्या, मैले सुनेको है, कति 6 महिना ब्यान गर्यो त्यसपछि खोल्थ्यो नि त्यहाँ। अब तपाईँको यो 240वटा देश हेर्ने फिफाले नेपालमा के भएको छ कसो भएको छ मतलबै हुन्न क्या, थाहा नै हुन्न क्या यिनीहरू। त्यो तपाईँको कतिवटा मेल आउँछ कति थाहा हुन्न अरे, मैले पनि बुझेको कुरा। तर अब चाहेपछि त खोज्छ नि त उसले, अनि ब्यान गरिदियो भने यिनीहरू चाहिँ कुन कुन दुला छिर्छन् त?
मैले भन्नु खोजेको त्यही हो, जस्तो ब्यान भयो भने त प्रत्यक्ष
तेस्रो पक्षले ब्यान गरे होइन,
होइन होइन, तेस्रो मैले भन्नु खोजेको तेस्रो पक्षले हस्तक्षेप गर्यो भने त्यो चाहिँ फिफाहरूले ब्यान गरिदिन्छ।
होइन, यो कुरा यिनीहरूको मुखको कुरा हो क्या, किनभने नि
तपाईँलाई थाहा छ जस्तो मुख भन्दा पनि दाइ इलेक्सन भोलि छ, फिफा र एफसीको मान्छे पनि त आएको छ होइन, उनीहरूले त अब त्यो देख्छ, अनि अब सम्भावना त तपाईँको 90% भयो नि त।
नै तपाईँ सुन्नु न, फिफाको मान्छे आयो एउटा कुरा, नेपाल गभर्मेन्टको मान्छेले फिफाको मान्छेले देख्छ कि देख्दैन? आधिकारिक त उसले पनि खोज्छ नि।
हो, मैले पनि त्यही भन्नु खोजेको हो दाइ।
होइन, अनि त्यहाँ चाहिँ नेपाल सरकारको प्रतिनिधि कोही पनि छैन भने यो चुनाव कसरी हुन्छ? र उनीहरू भागेर चुनाव किन गर्नुपर्छ?
लगभग ब्यान हुने तपाईँको 90% छ, हेर्नुहोस् है।
होइन, तपाईँको ब्यान, मैले तपाईँलाई अहिले पनि भने नि, ब्यान भयो, फुटबल रोकियो भने कारण कसको?
एन्फाको हो त्यो त, अभियसली एन्फाको।
अनि तपाईँको क्लबले माग के गरेछ? गेम राम्रोसँग गराइदेऊ। खेलाडीले माग के गरेछ? गेम राम्रोसँग होइन।
गेम गराइदेऊ
उनीहरूसँग त्यही पनि भनेको छैन, चुनाव गरौँ, सबै जिल्ला कमिटीको चाहिँ निर्वाचन गर, चुनाव गरौँ होइन।
ओहो
कसैलाई दुविधा छ? भोलि अहिले उनीहरूले नेगेटिभ सेन्स लाएर फिफालाई पठाउला, भोलि पोजिटिभ सेन्स लाएर हामीले पनि पठाउला नि त, अरू मान्छेले पनि पठाउला नि होइन। त्यही जुरिपमा, त्यही युरोपमा बस्ने भाइहरू भनिसकेको छ मलाई भने क्या, अब हामी त्यहाँ नाङ्गै बस्छौँ क्या यो फुटबलको बारेमा। अनि तपाईँ के हुन्छ? अनि तपाईँको ब्यान भने सधैँ ब्यान त गर्दैन होला, होइन।
गर्दैन सधैँ
उसले 6 महिना वर्ष दिन ब्यान गर्दा वर्ष दिनपछि त नयाँ नेपाल सरकारले कमिटी बनाउँछ फेरि के छ, आउला नि त राम्रै मान्छे होइन। अब अहिले यत्रो भएपछि अब आउने मान्छेलाई त गाह्रो छ नि सबै गर्न। न 2 रुपियाँ स्पोन्सर आएछ, न 2 रुपियाँ स्पोन्सर ल्याउन सक्छन्। उनीहरूलाई पदको चाहिँ के लोभ भने तपाईँलाई अहिले पनि भन्छु, यो वर्ल्ड कप अहिले 2026 को वर्ल्ड कपमा यिनीहरू टिकट बेच्ने मकसद र आफ्नो मान्छे लाने अमेरिका जानुपर्ने यहाँ चाहिँ यिनीहरूलाई, अरू केही पनि छैन यहाँ।
त्यही भएर अर्ली इलेक्सन हो।
100%।
अब भोलि अमेरिकन एम्बेसी अगाडि त हामी पनि ब्यानर बसेर बसौँला नि त, होइन? भिसा कसरी दिँदो रहेछ त्यो पनि हेरौँला। यत्रो गर्दा त, यत्रो आन्दोलन हुँदा, दुनियाँ हुँदा त उनीहरू चाहिँ इलेक्सन चाहिएको छ भने पछि इलेक्सन जितेर आएर चाहिँ के गर्छन् त यिनीहरूले? नभन्नु छ। पहिला समाधान केही छैन। परिषदमा मिटिङ बस्न गएनन्, पछि मिटिङ बस्न गएपछि परिषदले मानेन। यो आधारमा यो गर्ने हो भने नेपाल सरकारले त के भन्छ, खेलकुद राम्रोमय होस्, खेलकुद चलाओस्, बजेटै दिन्छ उसले। लिगलाई 40-50 लाख रुपियाँ कहिले सधैँ दिइरहेको थियो, परिषदले दिइरहेको नै थियो पहिला, त्यो तपाईँलाई पनि थाहा भएको कुरा होला, होइन? पैसा दिँदा नि चलाउन नसक्ने भएपछि
ब्यान भएपछि त्यत्रो लामो समय नभए पनि सबैभन्दा यसको प्रत्यक्ष असर चाहिँ खेलाडीहरूलाई नै पर्यो नि त दाइ।
खेलाडी हो, यो कुरा त कसले बुझ्नु पर्यो त? तपाईँले बुझेर मैले बुझेर हुन्छ? होइन? जब कि यो अरू केही पनि कुरै छैन कसैलाई।
मैले भन्नु खोजेको यो के कुरामा जोड्नु खोजेको भने दाइ, जस्तो अहिले आफ्नो आफ्नै पक्षको मागहरू छ नि त, क्लबलाई गेम गराऊ होइन भन्ने, तर खेलाडीको त्यो भावना बुझ्ने मान्छेहरू चाहिँ देखिएन क्या यहाँनिर।
हो, त्यही तपाईँलाई एउटा थाहा न, तपाईँले भने एकदम राम्रो है। एन्फामा भएको मान्छेको एउटा भिजन छैन। भिजन भएको भए क्लबले, मैले भने एन्फामा कोही मान्छे राम्रो मान्छे आओस्, त्यसले लगालग गेम गराइदियोस्, यो गेम कुन चाहिँ क्लब खेल्दैन। अनि त्यतिखेर क्लबले खेलेन भने क्लब ब्यान हुन्छ, होइन? तर त्यो कुरा त आउनु पऱ्यो नि। गेम गराइदियो राष्ट्रिय लिग हामा, अहिलेसम्म पैसा तोकेको छैन, कति पैसा प्राइज भन्ने पनि थाहा छैन। गेम बिचमा हुन्छ कि हुँदैन थाहा छैन। मैले त्यही भने यो बिचमा रोकिन्छ है गेम भनेको थिएँ, अहिले रोक्यो, होइन? अनि तपाईँ आफै भन्नु त, त्यहाँ तपाईँ के अरे पत्रकारको नाताले तपाईँ जानुहुन्छ नि, त्यहाँ एन्फाको मान्छे रङ्गशाला एकजना देख्नुहुन्छ? प्याराफिटमा देख्नुहुन्छ? त्यो तिन चारजना रेफ्री बाहेकको हुन्छ त्यहाँ। झगडा पऱ्यो भने सबैभन्दा पहिला भागेर उनीहरू डोड्या हुन्छ।
अनि मैले अर्को कुरा के भन्नु खोजेको भने दाइ, जस्तो ल गेम गराउला होइन, गेम होला, तर तपाईँहरूको त्यो फुटसल जस्तै गेम खेल्ने आउने समीक्षा भएन भने त
तपाईँको यो हिजोको पिरियडमा के भइरहेको थियो भने टिम पनि राम्रो, खेलाडी पनि राम्रो, सबै कुरा बन्दै आएको थियो। जब यिनीहरूको सत्ता आयो, यिनीहरूले न गेम गराए, न उ गराए, न रोटेसनमा जाने, न यो लिग एउटा क्यालेन्डर निकाल्न सकेन, होइन? अनि राष्ट्रिय लिग, अनि यो राष्ट्रिय लिग जबरजस्ती गराएको अस्ति क्लबहरूले सबैले गरेर, होइन? खेल्यो नि क्लबहरू। अब अहिले तपाईँको थ्री स्टार र चाहिँ एपिएफको के हुन्छ? कुन चाहिँलाई एमा ल्याउने, कुन चाहिँलाई बीमा ल्याउने, ल भन्नु त। फेरि एपिएफले मुद्दा हालिसक्यो, होइन? थ्री स्टारले मुद्दा जितेर आइसक्यो, मलाई चाहियो भनेर।
जित्यो थ्री स्टारले।
अनि अब तपाईँले कसरी क्यालकुलेसन गर्नुहुन्छ त यिनीहरूको बारेमा?
यो त एकदमै धेरै गाह्रो कुरो हाम्रो लागि चाहिँ, तपाईँ हाम्रो लागि अब उहाँहरूको के हो प्लान, होइन?
जस्तो उनीहरूलाई उनीहरूको प्लान चुनाव गराउने, पद लिने, अमेरिका जाने। अब अमेरिका कतिजना पलायन हुन्छ नि यिनीहरू, त्यो हेरिरहनु होला यदि भिसा पायो भने, होइन? अब भोलि यिनीहरू चुनावभन्दा अगाडि या चुनाव गरेपछि त यिनीहरूले गेम कहाँ गर्छन् त? स्विजरल्यान्डमा लगेर गेम गर्छन्, अमेरिकामा लगेर गेम गर्छन्, रङ्गशाला त दिँदैन। अब च्यासल पनि दिँदैन, सरकारकै हो। एन्फा पनि ताल्चा मारिदिन्छ, सरकारकै जग्गा हो।
अब राखेपले चाहिँ निलम्बन गरिसकेपछि पक्कै पनि तपाईँको अब विदेश भ्रमण पनि त रोकियो नि त नि।
पक्कै त ओलम्पिक कमिटीमा रोक्दा सबैको पासपोर्ट के एयरपोर्टमा फोटै टाँसेको थियो नि त, होइन? अब यिनीहरूका पनि त्यही हुन्छन् गतिविधि। किनभने राखेपाले नराम्रो कुरा बोलेकै छैन। विधान सम्बन्धित सबै हेरेर तिमीहरू बुझेर यो काम गर्नु, होइन? तिमीहरूको विधानमा जे छ, होइन, त्यो अनुसारको पालना गर्नु। तिमीहरूले चाहिँ यो जिल्ला सङ्घहरू चुनाव गराएर अनि मात्र चुनाव गराउनु है। बारम्बार बारम्बार भन्दा नमान्ने।
यदि अब तपाईँले भन्नुभएको जस्तै केही समयको लागि ब्यान भएर नयाँ समिति चाहिँ आयो भने कस्तो खालको चाहिँ हुनुपर्छ तपाईँको
होइन, अब जो आओस् क्या एबिसिडी, मलाई यो भने अबको फुटबल चलायमान हुनु पऱ्यो, खेलाडी नयाँ खेलाडी उत्पादन गर्नु पऱ्यो होइन। त्यसको लागि जसरी एनपाले पहिला ट्रेनिङ गराउँथ्यो नि बच्चाहरू, यो विराटहरू त सबै त्यही एकाडेमीबाटै आएको बच्चा हो नि त है। अब त्यस्तो त्यो प्लानमा चाहिँ अलिकति राम्रो राम्रो क्यालकुलेसन गरेर गयो भने यत्रो पैसा आउँछ। भुटान कहाँबाट कहाँ पुग्यो हेर्नु त, भुटान तपाईँ कति भुटानमा कतिवटा ग्राउन्ड छ, यहाँको ग्राउन्ड नभएर भुटानमा गएर फुटबल खेल्न जान्छ नेपालको नेसनल टिम बोकेर। ल अब तपाईँ भन्नुहोस् न कति लाज मर्दो छ क्या।
हो, धेरै गाह्रो छ दाइ।
अहिले पोखरा रङ्गशाला त्यत्रो बनाएको छ, यही काठमाडौँको रङ्गशाला केही डाउट छ? छैन नि होइन। क्यालकुलेसन क्यापेसिटी पुगेन, क्यापेसिटी पाउने टिकट पाउनेले त हेर्थ्यो नि। अब सुर्खेतमा अहिले त्यत्रो खतरा रङ्गशाला बनाइदियो सरकारले, चाह्यो भने बन्दो रहेछ नि। अब त्यही झापामै बन्छ नि चाह्यो भने। यहाँ त कस्तो भने सबैभन्दा यो जिल्ला फुटबल सङ्घ गठन भयो नि, त्यसपछि खराब भयो क्या।
म अब थोरै फेरि यो लिगहरूकै बारे कुरा गर्छु दाइ। लिगहरूमा दर्शकहरू एकदमै न्यून क्या दाइ, कुनै कुनै गेममा त हुँदै हुँदैन, यसको कारण चाहिँ के होला?
तपाईँको त्यो जुन हुन्छ नि मान्छेलाई चाम, अनि चाम जस्तो अबको लिगमा तपाईँले यिनीहरूले 1 करोड गरेको थियो, योभन्दा पहिला 1 करोडसम्म पुगेको थियो नि लिगको प्राइज। यो अब यो राष्ट्रिय लिगको त तपाईँलाई चामको के कुरा, त्यो हेर्न जाने पनि खेलाडीलाई पनि वाक्क लाग्छ खेल्न भन्थ्यो क्या हाम्रो क्लबको। दाइ न मान्छे छ न के छ, बरु त्यो उता बुढा शोभा खेल्न गयो भने, धरानमा खेल्न गयो भने, इलाममा खेल्न गयो भने मान्छे यति क्राउड हुन्छ, खेल्नै जोस हुने भन्छ है। अब यहाँ त्यो छैन। तपाईँको अब आउनेले 3 करोड फर्स्ट प्राइज लिगमा हो, 1.5 करोड सेकेन्ड प्राइज लिगमा होइन, 1 करोड भनेपछि त्यो 6-7 करोड 10 करोड त स्पोन्सर ढक्क खोजेर ढ्याकेर राख्नु पऱ्यो। गेम सुरु भयो, एक साल सुरु भएपछि के हुन्छ, मान्छेलाई चाम, ओहो 3-3 करोडको गेम भन्दा अहिले तपाईँको एनपिएलको गेम त हेर्नु पनि तपाईँले होइन, पोहोरभन्दा योपालि अलिक झकास भयो, अर्को पालि अझ झकास हुन्छ, किनभने भोलि इन्डियनहरू पनि छिर्दैछ नि त स्पोन्सर होइन। अब हाम्रो त के छ, हाम्रो फुटबललाई राम्रो स्पोन्सरदेखि कोकाकोलाले त्यत्रो 50 लाख दिन्थ्यो, उसले त्यो दिन्थ्यो, कतार एयरलाइनले 5-5 करोड पैसा दिएको थियो, पैसा नआएको हो र, नगरे हो र? अब अहिले त 1 रुपियाँ पैसा ल्याउनु छैन, फिफा एफसीलाई हिसाब बुझाउनु पर्छ। लिग गर्न उनीहरूले तोकेर पैसा दिन्छ, अनि आफ्नै कर्मचारी भर्ता गर्ने खाने, त्योभन्दा बढी उनीहरूको उपाय छैन। अनि अब त तपाईँको यो 3 करोड 4 करोडको पुरस्कार नराखिकन गेमको चाम, तपाईँ भोलि 3 करोड रुपियाँ प्राइज भन्नासाथ रङ्गशाला मान्छे कसरी ओइन्छ हेर्नुहोस्।
भनेपछि प्राइजले धेरै फरक पार्छ एज अ तपाईँले एउटा यो कुरा चाहिँ एउटा प्लेयरको हिसाबमा भन्नुभयो, एउटा कुनै दिन चाहिँ होइन टिमहरू हेर्नुभएको त्यो आधारले तपाईँले भन्नुभयो होइन।
एकदमै।
लाइक म यही प्रश्न फेरि तपाईँलाई सोध्छु, एउटा दर्शक, तपाईँ चाहिँ एउटा लाइक दर्शक हुनुहोस्, दर्शकको हिसाबमा चाहिँ दर्शकको त्यो दृष्टिकोणमा चाहिँ कस्तो हो त, के गर्दाखेरि चाहिँ लाइक म दर्शक भएँ एकछिनको लागि यो भए चाहिँ हामी हेर्न जान्थ्यौँ भन्ने
होइन। गेम सबैभन्दा पहिला त लिग एकदम राम्रो हुनु पऱ्यो, एथलेटिक होइन। यसको यो शहीद स्मारक लिग भन्ने नामै चेन्ज गर्नुपर्छ, किनभने यो शहीदको नाममा हामी खेलिरहेको छौँ क्या। शहीद स्मारक लिग एउटा पार्कको नाममा खेलेका छौँ, अहिले पनि तिनीहरूलाई केही छैन क्या। पार्कको शहीद स्मारक, ल तपाईँ शहीदको स्मारकको एउटा पार्कको नाममा खेलेको छ, यो यिनीहरूको भिजन कहाँ जान्छ? मैले योभन्दा पहिला कर्म सिंहलाई भने अब यो सिल लगेर म्युजियममा बुझाउनु पऱ्यो होइन। हाम्रो अब नेपालको नेपाल सुपर लिग भन्ने कि नेपालको हिमालयन लिग भन्ने कि होइन, नेपाल लिग भन्ने कि इङ्ल्यान्डको चाहिँ इङ्ल्यान्ड प्रिमियर लिग भनेर त हाम्रो नेपाल प्रिमियर लिग भन्ने कि नाम त दिनु पऱ्यो नि, चेन्ज गर्नु पऱ्यो। त्यो पनि छैन क्या अहिलेसम्म। तपाईँ खेल्नुभयो कति एउटा लोगो छ जर्सीमा, कुनै लोगो हुन्छ?
लिगको लोगो छैन, छैन।
लोगो छ? अब त्यो सानो कुरा क्या, माइनर होइन। अब अहिले त तपाईँको क्लबले चाहिँ जर्सी किन्न नसकिने छैन नि, एउटा म्याचमा दुईवटा तिनवटा जर्सी उनीहरूलाई अनिवार्य चाहिन्छ भनेर तोकेपछि मजासँग किन्न सक्छ। अब त्यो प्लेयरको नाम हाल्नै पर्ने अनिवार्य होइन। त्यो सानो सानो कुरामा एकदम तुक छ क्या। जस्तो तपाईँको यो लिगमा यो सिल्डको त मैले भने उही बेला भने त्यो लगेर म्युजियममा लगेर राखिदिनु पऱ्यो क्या, बुझ्नुभयो? अब 1 करोड 1.5 करोड चाहिँ खर्च गरेर चाहिँ त्यसमा चाहिँ हिरा सिरा के के जलप गराएर चाहिँ सगरमाथाको टुप्पै बनाएर चाहिँ ढक्क ल्याएर चाहिँ सिल राख्नु पर्यो। अन्त सिल देख्दा पनि मान्छेलाई चाहिँ हेरौँ हेरौँ हुन्छ नि।
होइन? हामी वर्ल्ड कपको चाहिँ सिल 5 किलोको सुन भनेर चाहिँ किन यहाँ ल्याउँदा मोरी हत्या गरेर चाहिँ जान्छौँ चुन? त्यहाँ सिल हेर्नु त त्यो सिलै अहिले त्यो फोहोर छ क्या, सफा पनि हुँदैन। अनि कसरी हुन्छ ल भन्नु न? बिचमा भिजन छैन। एउटा उनीहरूलाई चुनाव चाहिएको छ भन्दा बिचरा त साम्बा त्यत्रो घाइते भएर चाहिँ उभा त्यति नराम्रो बोलेपछि अध्यक्ष आफै पतन भएको छ। अनि कान्तिपुरमा, कान्तिपुर टेलिभिजनमा महासचिवको हिजो यस्तो न्युज हेरेको थिएँ, अनि त्यो चाहिँ तेस्रो पक्ष जान्छ अरे, पद खाने हो, उसले काम नराम्रो गर्ने, खबरदार भन्ने मान्छे चाहिँ जेल जान्छ? तैँले राम्रो काम गरेको छैनस् है, अब तँ विचार गर भन्ने मान्छे चाहिँ जेल जान्छ कि यो पदमा बसेर 2-2 लाख रुपियाँ तलब खाने चाहिँ जेल जान्छ? मैले त यो अहिले बालेन सरकारलाई हात जोडेर नमस्कार गरेर भने नि, यो एक महिनाभित्र सबैभन्दा एन्फाको गुदी केलाएर यिनीहरूले कहाँ कहाँ करप्सन गरेको छ त्यो सबै रिपोर्ट त आउला, कहाँ कहाँबाट खाछन् यो यिनीहरूको त पहिला यो राजनीतिकरण भएर कहाँ 5 लाख, कहाँ 10 लाख, कहाँ 15 लाख खाएको त न्युज आएको थियो होइन? ट्याक्कै समातेर यसलाई यिनीहरूलाई खोरमा हालेपछि मात्र अनि मात्र कुरा हुन्छ क्या। अनि त्यसपछि तपाईँको फिफा र एएफसीले पनि थाहा पाउला नि त, ए यसको देशमा यसको देशकै मान्छेले नेपालको सरकारले यिनीहरू जेल हाल्यो भनेपछि त यिनीहरू त हामी त कस्तो मान्छेसँग हिँडेको छौँ, कस्तो फटासँग रहेछौँ, हामीले चाहिँ एएफसी फिफाले चाहिँ जिम्मा दिएर छ, फिफाले जिम्मा दिएर छ यिनीहरूलाई भनेर त्यो पनि हुन्छ नि। हिजो ब्लाटर हुँदाखेरि त्यही भएन होइन? ब्लाटर त बाँचुन्जेलसम्म चाहिँ मैले म अगाडि बस्दाखेरि के भन्छ, मैले नेक्स्ट टाइम कहिले आउँछस् भने म नेक्स्ट टाइम त यहाँ आउने भने म मरिसक्छु, म घुम्नै भ्याउँदैन भन्थ्यो। आखिरमा बिचमा रसियामा चाहिँ 18मा हेर्दाखेरि बिचरा फिफाले चाहिँ उसलाई ब्यान गरेर नबोला, पुटिनले बोलाएर अन्तिममा आएको थियो फाइनल हेर्न।
तपाईँले धेरै वर्ल्ड कप हेर्नुभयो?
होइन, मैले यो 18को चाहिँ हेरेँ, यो 22को चाहिँ म मेरो आफ्नै कामले गर्दाखेरि मेरो त्यो टिम आएको थियो स्पेनको, त्यो टिम आउँदाखेरि चाहिँ म जान पाएँ। किन तपाईँ भने मैले 5 करोड डुबाएको छु यहाँ, मेरो दाइहरूले थप पैसा हालेर एथलेटिक म्याड्रिडको टिम यहाँ ल्याउँदाखेरि होइन, एथलेटिक म्याड्रिडबाट वर्ल्ड कप खेलेको 2 जना प्लेयर, ओलम्पिक खेलेको 2 जना प्लेयर, एथलेटिक म्याड्रिडबाट रियल म्याड्रिड खेलेको प्लेयर ल्याउँदाखेरि एन्फाले मलाई स्वीकृति नदिएर मैले काठमाडौँ जिल्ला खेलकुद परिषदको स्वीकृतिबाट चाहिँ फुटबल खेलाएको छु। भनेपछि यिनीहरूले उनीहरूलाई कति पैसा आउँछ अरे नेसनल टिम र त्यो खेल्नलाई। अनि मैले पोखरामा कास्की 11 र काठमाडौँमा चाहिँ काठमाडौँ 11 बनाएर टिम खेलाएको छु क्या।
प्लेयरहरू पनि ल्याउनु भयो भने?
अँ,
कति सालतिरको कुरा
यो त्यही वर्ल्ड कप अगाडि नि भयो 18मा। मेरो एकजना दाइले 5 करोड रुपियाँ डुबायो मेरो कारणले
फुटबलमा।
अँ, त्यो ऊ त उनीहरूलाई त सबै हामीले टिकटदेखि फेयरदेखि होटल सबै दिनु पऱ्यो नि। 30 जना थियो। अनि त्यो पोखरामा पनि उनीहरूले जित्यो, म यहाँ पनि उनीहरूले जित्यो होइन, तर उनीहरूको दुई तिनजना टप प्लेयर थियो। अब विचार गर्नुहोस्, त्यस्तो हुँदा त यिनीहरूले अहिले पनि म ल्याउन सक्छु, तर यस्तो तालले त अहिलेसम्म एउटा तपाईँले हेर्नु, जहिले पनि त्यो कम्बोडिया कुन कुन चाहिँ यो नराम्रो टिम भनौँ न, नेपालभन्दा तल्लो टिम ल्याएर ट्रायल म्याच खेला कहिले सक्छ?
लो ऱ्याङ्किङ भएको।
अनि खेलाउन मलेसियासँग खेलाऊ, होइन, साउदीसँग खेलाऊ, इराकसँग खेलाऊ, जापानसँग खेलाऊ, चाइनासँग खेलाऊ, सक्छ?
हाई ऱ्याङ्क भएको
अबको फुटबलको विकास तपाईँ यही नै हुन्छ क्या। अब टिम टक्क टिम यो 30 जना 35 जनाको छानेर यिनीहरूलाई एकदम राम्रोसँग एक वर्ष क्लोज क्याम्प राखेर त्यसपछि सब युरोप टुर क्या हान्नुपर्छ। कुन चाहिँ देशको त मैले सुनेको छु। अनि युरोपमा भएभरको क्लब तलब त खेल्दै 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 जान्छ, खरेर आएपछि अनि अर्को 5 वर्षमा हाम्रो पनि वर्ल्ड कपमा, अहिले त वर्ल्ड कपमा 10-12वटा कतिवटा देश छ नि त जाने, त्यसमा त एसियाको अलिकति राम्रो माथि गयो भने वर्ल्ड कप खेल्न पाउँछ नेपालले पनि।
खेल्नु पाउनु मात्रै फेरि ठुलो कुरो भएन नि त दाइ, अनि रिजल्ट फेरि
होइन, रिजल्ट यस्तो नि, साउदीले एउटा म्याच हरायो नि, तर त्यही म्याच हारेपछि अर्जेन्टिना फाइनल पुग्यो नि होइन। तर मैले भने अब हामी ठुलो सपना त नदेखौँ होइन, क्रोएसिया र नेपाल त सँगै फिफामा आबद्ध भएको देश हो नि त, दुईचोटि वर्ल्ड कप फाइनल पुग्यो, ए होइन, एकचोटि फाइनल पुग्यो, एकचोटि सेमी फाइनल पुग्यो होइन।
हो
हामी जहाँको त्यहीँ छौँ नि, किनभने यस्तै कुपुत्र कि के भन्छ नि, कुपुत्रहरू त्यहाँ छ, त्यहाँभित्र छन्। उनीहरूले केही देखाएको छैन। विदेश भ्रमण, त्यो खेलाडी बाउआमाको त्यो अरूको चाहिँ नि छोराछोरी त्यहाँ मरोस् खुट्टा भाँचोस् मतलब छैन उनीहरूलाई। उनीहरू जसरी विदेश उड्नु परेको छ।
जस्तो फुटसलको तपाईँ उपाध्यक्ष पनि हुनुभयो।
हजुर।
जस्तो अहिलेको फुटसलको अवस्थाहरू कतिको तपाईँले हेर्दै हुनुहुन्छ त?
अहिले पनि त्यही छ, सेम त्यही। एउटा म्याच खेलेको अस्ति पनि उता उज्बेकिस्तान कि काजाखस्तान गएर खेलेर आयो। त्यसपछि फुटबल कहाँ छ? फुटसलको एउटा टुर्नामेन्ट गर्न सकेको छैन। गर्नु पऱ्यो नि टुर्नामेन्ट, होइन? नेपालभरिबाट छानेर ल्याएर चाहिँ खेलाडी खेलाउनु पऱ्यो। अनि यहीँबाट ट्याक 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 छान्यो लग्यो, अनि कसरी त? यहाँ फुटसलको त यहाँ फुटसलहरू त सबै पैसा कमाउने मात्र हुन्छन्। उसको त ट्रेनिङ गर्न मतलब भएन, जो आएर खेल्यो नि मतलब भएन नि त फुटसललाई त, होइन? तर सरकारले एउटा, सरकार भने फुटबल सङ्घले चाहिँ यहाँ चाहिँ हल बनाउनु पर्छ, सरकारसँग जग्गा ल्याएर चाहिँ एउटा स्टार्टअपवाला चाहिँ बनाइदियो नि न राम्रो, त्यहाँ ट्रेनिङ हालिदेऊ न बाह्रै महिना। अथवा जब फुटबल सुरु हुनलाई अनि खेलाडी ए फलानु कहाँ छ, फलानु कहाँ छ, यहाँ आइज अब भने 1-2 हप्ता ट्रेनिङ गरेर पर्सि खेलाएर सक्छ।
लगानी गर्नु पर्यो अनि आशा पनि राख्नु पर्यो। जब लगानी नै छैन,
छैन, तपाईँ व्यापारीले के गर्छ भने पहिला त लसै भन्ने लगानी गरे हुन्छ नि, बेनिफिट त उसले पैसा पछि खाने हो नि। मैले पनि व्यापार गरेको छु नि, करोडौँ लगाएको थिएँ, कति पैसा लगानी छ मलाई थाहा छ नि त। मैले त अहिले लसमै छु नि त, तर म एक दिन अवश्य त्यो ठाउँ पुग्छ है भनेर हिँडेको हो नि, होइन? म फुटबल खेल्दाखेरि म फुटबल खेल्न त्यहाँ पुग्छु भनेर होइन, पुग्छु नै, म खेल छोड्दिनँ भनेर हिँडेको हो नि। मैले पैसा कमाएँ नि, इज्जत त कमाएँ नि, नाम त कमाएँ।
कतिको खुसी हुनुहुन्छ त फुटबललाई रोजेर चाहिँ?
होइन, फुटबललाई रोजेर त मैले इतिहासमा एउटै मात्र के भने फुटबल बाहेक मैले कुनै गेम पनि हेर्दिनँ, देख्दैन।
अहिले पनि?
अहिले पनि, होइन? अहिले पनि म राति 12-1 बजीसम्म, 2-3 बजीसम्म सुत्दिनँ। यो च्याम्पियन्स लिग सबै भ्याउँछु, हेर्छु, होइन? अर्को कुरा मैले के भने हाम्रो जस्तो सानो देशलाई यति सहिलो छ क्या यो गेमलाई फस्टाउन। हामीसँग सबै बलिया छन्, बहादुर भनेर नाम कमाइएको छ। तराईमा गयो चाहिँ हाम्रो चौधरी साथीहरू यहाँ बलिया बलिया छन्, हो। पहाडमा गयो राई लिम्बूहरू यति बलिया छन्, होइन? अब यो उसमा चाहिँ छेत्री बाहुनहरू सबै छ नि हाम्रो, उयो सबै कुरा मिलेको र हामीलाई माथिबाट आएर ल खा गर भन्दा नि गर्न नसक्ने भने यति हुन्छ, होइन? अहिले यो चुनावले दम्बवाला जति सबै सिद्धे नि, मै हुँ भन्ने सिद्धे छ नि, यिनीहरूलाई पनि त्यही दशा लाग्यो क्या। अहिले चुनाव गरेका छन्, पर्सि कसरी आउने भने कुन मुखले आउने क्या? ल भन्नु न।
गाह्रो छ।
आउन त पर्यो नि।
पर्यो पर्यो।
होइन, बिना एन्फा झापैमा बसेर त एन्फा चल्दैन होला।
चल्दैन नि त्यो।
अस्ति किरण राई हामी त आन्दोलनमा मात्रै त्यो उहाँ सातदोबाटोको डिएसपी होला, उहाँलाई म आउन सक्दिनँ म्याम, म कसरी आउँ भने वार्ता गर्न पछाडि ढोकाबाट भागेर आइज भन्थ्यो एउटाले, होइन? लास्टमा चाहिँ अनि तपाईँ वार्ता गर्न आउने तुरन्त म तपाईँलाई फुत्त ओर्लेर फुत्त छिरेर भाग्यो। अब विचार गर्नु नि तपाईँ, त्यो भाग्न पर्छ? राम्रो काम गरेर मान्छे कोही भाग्छ? पद लिन त एकदमै सहिलो छ, तर त्यो पदको बहाली गरेर चाहिँ काम गर्न चाहिँ गाह्रो छ नि।
जिम्मेवारी लिएपछि।
होइन, हिजो कर्माको टाउकोमा हालेर यिनीहरू उपाध्यक्ष खाथे, सचिव खाथे, यिनीहरू कति सहिलो भएको थियो नि यिनीहरूलाई। कर्मालाई थर्काएर विदेश जान्थे, अहिले यिनीहरू खुरुखुरु विदेश गएको छ नि। अब यिनीहरूको टाउकोमा कसरी आउँछ हेर्नु। भाँडभैलो त त्यहाँभित्र नि होला, करप्सन त त्यहाँभित्र नि होला, पैसा हिनामिना त त्यहाँभित्र पनि गरे होला, त्यो त सबै निकाल्छ नि। अहिले नेसनल टिमको क्याप्टेन विक्रम लामा, त्यो विराट, अर्को भाइ सबै आउनु पर्ने छ, सडकमा आउनु पर्ने छ। खेलाडीले लिक गर्दे गर्दे भन्नुपर्ने अवस्था होइन क्या।
त्यो त बिल्कुलै होइन।
होइन, लिक गर भन्नुपर्ने अवस्था हो? क्लबले भन्ने कुरा हो। क्लब, म त तपाईँ क्लब चलाउने मान्छे, म त लगानी गर्ने मान्छे हो नि। उसले गरे गर्छ, नगरे म उसले राम्रो लिग गरिदियो भने मैले खेलाडी किन्ने हो, पैसा दिएर खेलाउने हो। खेलाडीको भविष्यमा टाउकामा बन्चरो हान्ने कुकुरहरू, अनि खेलाडीले चाहिँ मेडल लगाइदियो भनेर चाहिँ ठुलो मन बन्नु पर्ने। हिजो त्यही पङ्कज नेवान त्यसको बाउ मन्त्री भएर चाहिँ गणेश थापाले मन्त्रीको आडमा ल्याए होइन, त्यो चाहिँ कहाँको फुटबल खेलाडी हो? एउटा बच्चालाई, बच्चाको भविष्य बिगार्दैछ त्यसले। तपाईँले यो कुरा भने त्यो रोशन भाइ भने तपाईँको यो ताप्लेजुङतिर कताको केटा रोशन भाइ चाहिँ, रोशन एउटा भाइ गोलकिपरलाई यसले यो उपाध्यक्ष हुँदाखेरि यसले आफ्नो छोरालाई हालेर त्यो रोशनलाई निकालेर बाहिरबाट त्यो रुँदै मैले 3 महिना होटलमा पालेको छु त्यो फुच्चेलाई।
त्यस्तो पनि भयो।
ल तपाईँलाई म भोलि पर्सि नै म त्यो इन्टरभ्यू त्यो रोशनलाई ल्याइदिउँ मलाई, मेरो बाउ भन्छ त्यसले मलाई रुँदै। 1 नम्बरमा परेको गोलकिपर, फर्स्ट ऱ्याङ्किङमा परे, 11मा पढेलाई चाहिँ निकालिदिएर तेस्रो बनाएर फ्यालिदिएर अर्को हालिदिएर उसको छोरालाई हालेको छ त्यसले, पङ्कज नेवान। त्यति घटिया मान्छे हो त्यो।
नेपाली फुटबलमा धेरै गाह्रो रहेछ भनेपछि।
अनि
स्किल भएर मात्रै भएन।
भएन, उसले त्यति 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 फटाइ गरेर त्यो बच्चाको भविष्य बिगार्दैछ। त्यो खेलेको भए त्यो फुच्चे जुनै पनि क्लबमा बिक्थ्यो, अहिले क्लबमा एक्स्ट्रा बिकेन, यति राम्रो गेम छ त्यसको। ल तपाईँ भन्नुहोस् कसरी हुन्छ यहाँ? अनि त्यही मान्छे अहिले ऊ अध्यक्ष भएर चाहिँ जाँदा त्यही फुच्चेले बोलाएर ल्याएर अन्डर 16 मा हाल्न सक्नुहुन्थेन, मैले गल्ती गरेँ भनेर। अझ त्यो फुच्चेलाई धम्काएर तँ पनि अहिले त ऊ होइस्, पछि फेरि केहीमा नपरोस्, कहीँ पनि नबोलाइ भनेर मैले 2-3 चोटि इन्टरभ्यू दिएर म आउनै मानेन त्यो।
ए त्यस्तो भयो।
म त्यस्तो भने त
गाह्रो छ त, यी नेपालमा गाह्रो छ। ठिक छ, अब जस्तो फुटबलप्रतिको तपाईँको मायाले गर्दाखेरि होइन आज फिल्म पनि बनाउँदै हुनुहुन्छ।
हजुर।
फिल्म चाहिँ फुटबलसँग सम्बन्धितै हो?
मैले चाहिँ नेपालमा खेलेर किन बाँच्न सकिँदैन फुटबल खेलाडी भन्ने हो कथा चाहिँ। त्यसमा अलि मिक्स मार्क्स पनि छ होइन। अब त्यो अब चाँडै हुँदैछ, त्यसपछि भाइलाई भेटौँला। त्यसलाई चाहिँ अब किनभने मार्मिक छ क्या। तपाईँ अहिले कथा अहिले खेलाडी सडकमा सुत्न पर्ने, अस्ट्रेलियामा गएर चाहिँ अर्का देशमा काम गर्नुपर्ने, ट्याग चाहिँ नेपालको नेसनल प्लेयरको ट्याग छ, काम गर्नु परेछ त्यहाँ, वर्किङ हेर्नु लेबर काम गर्नु परेछ। ल भन्नु न, विडम्बना छैन? तपाईँलाई दुख्दैन छाती?
हो।
तपाईँ फुटबल खेलाडी, तपाईँले किन छोडेर चाहिँ यो पेसा लाग्नुभयो त? ल भन्नुहोस्, तपाईँ नि खेलाडी हो नि होइन? तपाईँले त बिच बेलैमा तपाईँले छोड्नु भएछ नि त। त्यो सुरेन्द्र तामाङ भन्ने खतरा प्लेयर होइन?
उहाँहरू त धेरै राम्रो प्लेयर हो नि, राष्ट्रिय खेलाडीहरू।
अनि अहिले सुरेन्द्र तामाङ कहाँ छ? छ केही नाम लिन्छ? कहीँबाट नाम आउँछ? उपेन्द्र मान सिंह जस्तो ऊ बाहिर बसेको छ, आन्दोलनमा आउनुपर्छ। ल आफै विचार गर्नु त। अनि यिनीहरूको हैसियत चाहिँ एएफसी फिफालाई मैले पनि भने नि, म एएफसी फिफामा भोलि जुरिकमा जानु पऱ्यो भने जाने हो। भएभरका खेलाडी एकतिर होइन, अनि करप्सनवाला चाहिँ एन्फा हाँक्या छ होइन, फुटबल सङ्घ हाँक्या, तपाईँहरूले के हेर्नुहुन्छ भनेर मैले ब्यानर बनाएर लाने हो क्या। अब जाने हो। भोलि यिनीहरूले त अरूलाई कति सहिलो छ भन्दैछ नि, ब्यान भयो भने तेस्रो पक्षले गर्दा ब्यान भयो अरे। फुटबल नगराउने, खेलाडीको मर्म नबुझ्ने, खेलाडी भोकभोकै मर्या चाहिँ नहेर्ने, होटलमा राखे कमिसन खान दौडिने, होटलमा राखेर राम्रोसँग सुविधा नदिने, खेलाडीलाई डाइट राम्रोसँग नदिने, लुगामा करप्सन गर्ने, केएलमीबाट कमिसन पाइन्छ कि पाइँदैन भने दौडा दौडै गर्ने। ल भन्नु त, अनि यिनीहरूले चलाएको फुटबल कसरी चल्छ?
त्यही हो दाइ, हाम्रो पनि अपेक्षा अब आउने दिनहरूमा चाहिँ नयाँ नेतृत्व एकदमै राम्रो आओस्।
आउनै पर्छ। करप्सन जतिलाई सबै बढेर फाल्नै पर्छ। मैले अहिले पनि तेस्रोचोटि फेरि भने बालेन सरकारलाई होइन, हामी नेपाली जनताले तपाईँहरूलाई जिताएको र यही करप्सनलाई बढार्न र सबैभन्दा पहिला बालेन सरकारले यो काम चाहिँ गर्नु पर्यो। म तपाईँलाई बालेन सरकारलाई 3 चोटि हात जोडेर भने यो कुरामा चाहिँ तपाईँले दायाँ बायाँ कतै मेरो पनि स्वार्थ केही पनि छैन। मैले फुटबललाई सधैँ माया गर्ने हो र मैले मेरो काम भने फुटबल जेनेरेसन नयाँ उत्पादन गर्ने र नेपाललाई फुटबलमा ऐतिहासिक चिनाउने र मेरो त्यो काम हो। तर मैले अहिले बालेन सरकारलाई भने, खेलकुद मन्त्री जो आओस्, हामीलाई केही पनि भएन, तर त्यो मान्छे निष्पक्ष
निष्पक्ष
निष्पक्ष भएर त्यो काम एन्फामा कसरी कसले कसरी घोटाला गरेको छ, कसरी भने त्यो पाइ पाइ हिसाब निकालोस्, छानबिन होस्।
छानबिन हुनु,
त्यसपछि किनभने अन्तर्राष्ट्रिय हिसाबमा त सिधै नेपालको गभर्मेन्टसँग मिलेर काम गर्नु भने फिफालाई भनेको छ। फिफाले त्यो कुरा सबैले बुझ्यो होला। नेपालको गभर्मेन्टको चाहिँ खेलकुद विभाग हुन्छ नि, त्योसँग मिलेर तिमीहरूले चाहिँ काम गर्नुपर्छ है भन्ने हो। तर उनीहरू त्योभन्दा सीमा नआएर गएपछि नेपाल सरकार त हाम्रो एएफसी फिफाले नेपाल चलाइदिनु त होइन होला।
होइन
होइन, उनीहरूले त फुटबलको विकास गरेर फुटबलको खेलाडी उत्पादन संसारमा चिनाऊ, राम्रोसँग काम गर, राम्रोसँग काम गरेर खाऊ, तिमीहरू त्यत्तिकै नभोकभोकी नर खाऊ नै पैसा भनेर दिया हो नि त।
हो।
अब अहिले कति कति लाख डलर आउँछ भने मलाई यकिन भएन, 20-25 लाख डलर त वर्षको आउँछ भनेपछि 20-25 लाख भने 40-50 करोड पैसा त आउँछ होइन त? अहिलेको हिसाबमा त त्यही हो नि।
त्यस्तै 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 हो दाइ।
1 लाख भएपछि त 1 करोड कति, 1 करोड 40 लाख आउँछ क्यारे अहिले, 1.40 कि कति भएपछि त कति हो
अनुमानित त्यति नै भनौँ न,
होइन? अब त्यो पैसाको त 4 वर्षसम्म हिसाब किताब छैन होइन। यिनीहरूलाई पहिला पहिला चाहिँ उतैबाट सिइओले चाहिँ तोकेर पैसा दिन्थ्यो, अहिले त्यो ब्यान त खोलिदियो, अहिले खोलेपछि तिनीहरू त वारवार पारे। लास्टमा आएर केही सिप नआएर त कोषमा भएको, खेलाडी कोषमा भएको पैसा सुद्धा छैन भनेपछि अब तपाईँ आफै विचार। अनि यिनीहरूको चुनावमा सबै सरकार चाहिँ ठुलो ठुलो हेरेर चाहिँ ओहो ल खाऊ तिमी खाऊ खाऊ भन्नुपर्ने। अनि अब गणेश थापा तेस्रो पक्षबाट लाग्यो, कर्मा सिंह चौथो पक्षमा लाग्यो, हामी पाँचौँ पक्षमा लाग्यो अब होइन त? अब हामी पनि जेल जाने भयो। उनीहरू जितेर आएपछि त उनीहरूको न कोरम पुग्छ न केही पुग्छ, त्यसै जितेर आउँछ नि। अब जेल त हामी जाने भयो नि त। कसरी भने फिफाले ब्यान गर्छ, कसले भने हामी सडकमा सुतेर चाहिँ ब्यान गर्यो। नेसनल प्लेयरले उनीहरूको सिल चाहिँ ढोकामा झुन्डाइदिँदा चाहिँ त्यो न्युज उता पुगेन होइन, त्यो न्युज त पुगेन नि त, पुग्यो भए त यो कुरा हुन्थेन होला, त्यतिखेरै करप्सन हुन्थ्यो होला। अब आन्दोलन गयो, माथिबाट ड्रोन कताबाट ड्रोन पठाएर ड्रोनबाट को को आएको छ आन्दोलनमा भने हेर्ने मान्छेहरूको नैतिकताले के देला भन्नु?
त्यस्तो पनि भयो।
भयो। अब विचार गर्नु
गाह्रो छ यस्तो गतिविधिले गर्दाखेरि चाहिँ आउने जेनेरेसनलाई धेरै प्रभाव पर्यो क्या।
तपाईँ अहिले कुनै पनि थाहा न, तपाईँकै गाउँतिर, तपाईँको घरतिर, तपाईँको कहीँ छिमेकीतिर एउटा बच्चाले सोध्यो त फुटबल खेल्छु कि क्रिकेट खेल्छु भने क्रिकेट खेल्छु भन्छ नि। एकदम हिजो त्यो क्रिकेटको ब्याट समात्न नसक्ने बच्चा अहिले फुटबल भनेपछि मर्ने बच्चा अहिले क्रिकेट खेल्छु भन्छ। अनि यिनीहरूले के उत्पादन गर्यो र के जेनेरेसन टाइट गर्यो र यिनीहरूले के काम चाहिँ गर्यो होइन? अहिलेसम्म 3 वर्षमा यो मात्र काम गर्यो भनेर देखाएको न। कर्मचारी पाल्यो, तलब खायो, त्यहाँ कोषाध्यक्षको अनुहार देख्यो भने त्यहाँ हाम्रो पैसा माग्न जान्थ्यो अरे, जुन दिन पैसा आउँछ एएफसी फिफाबाट त्यति दिन्छु। अहिले त पैसा आयो नि त, अहिले किन नदिए? हामीले पनि दुःखै गरेर दियो नि त सामान। सामान लिन मगाउनु सहिलो छ उनीहरूलाई।
तपाईँहरूको के जस्तो लाइक त्यो चाहिँ केमा युज भएको थियो तपाईँहरूको?
त्यो स्कार्फ मफलर छ नि सबै खादा ओढाउने क्या होइन, एन्फाको लोगो भएको एक स्कार्फ थियो नेपालमा, मैले मात्रै दिने हो।
ए अँ ए तपाईँले दिनुभएको थियो ए ए ए ए
त्यो? त्यो उनीहरूको लिगलाई लिग च्याम्पियनसिप लिग जितेपछि सबलाई त्यो लगाइदिएको थियो। भ्याट बिल काटेर नेपाल त म त्यो लगाएर हाल्छु नि त। अनि तपाईँ आफै भन्नु न, अनि कसरी चल्यो त यो फुटबल? अहिलेसम्म कसले चलायो त, कसरी घुमायो त, कसरी घुमे त यिनीहरू?
गाह्रो छ दाइ।
अनि अहिले सी डिभिजनको क्वालिफाइड राउन्डको गेम हेर्नु त, बिजोग, मतलबै छैन क्या, जसरी खेलाइदिने उनी।
त्यो एउटा फर्मालिटी पुरा गर्ने मात्रै।
जसरी खेलाइदिने उनी।
ठिक छ दाइ, अब हामी एउटा सेगमेन्टमा जाँदैछौँ।
हुन्छ।
फोटो सेसनमा विराज महर्जन।
भाइ राम्रो प्लेयर हो ऊ, अहिले उसले पाएको गोल्ड मेडल लगाएर अब गेटमा झुन्डाइदियो, अब के गर्ने?
एकदमै दुःखद कुरा हो।
विक्रम भाइ, ऊ नेसनलको क्याप्टन होइन, उसले के पायो त खेलेर?
विक्रम
केही पायो? अहिले आन्दोलनमा ऊ आफै आइरहेछ, उसको नि मेडल लगाएर झुन्डाइदियो नि त्यहाँ। अनि त्यति नेसनल प्लेयरको क्याप्टेनले सुद्धा लगाएर चाहिँ झुन्डाउँदा पनि उनीहरूलाई अलिकति चित्त दुखाइ छैन क्या। भित्र हरि हुनु पऱ्यो क्या फुटबलको लागि, हरि भन्ने छैन। यो विक्रम भाइलाई सोधे हुन्छ होइन, कति सोध्नु तपाईँले, सोद्धा सोद्धा तपाईँ पनि थाकिसक्नुभयो नि
विशाल राई।
विशाल राई। अब के गर्ने अहिले त विशाल भाइ पनि उता अस्ट्रेलिया हो अरे, होइन? देश छोड्न पनि हो। ल भनौँ न, यहीँ 2-3 एक महिनाको 1-1.5 लाख रुपियाँसम्म मजासँग खाने भइसकेको थियो नि। अब अहिले हेर्नु सिधै थियो क्या, आधी जोबनै भविष्य अन्धकारमा पाल्थ्यो नि। अहिले विशाल भाइ अहिले अस्ट्रेलिया नगए भए उसले के हुन्थ्यो? यहाँ केही केही पनि छैन नि।
सुजल श्रेष्ठ दाइ।
अब भाइको पनि भविष्य के होला? अहिले ऊ सुजल पनि गयो क्यारे, होइन?
गइसक्नु भयो, पहिल्यै जानुभएको।
अनि अब भन त, यति राम्रो प्लेयर, यति राम्रो स्किल भएको सब थियो नि, उसले अझ 2-4 वर्ष खेल्थ्यो नि नेपाल, होइन? भोलि गेम छोडेपछि जानु अर्कै प्लान हो क्या। हिजो त दीपक अमात्य नाम सुन्नुभएको थियो, होइन? अनि दीपक अमात्य उसले सबै गेम छोडिसकेपछि गयो अमेरिका, होइन? अर्को दाइ एकजना कस्तो नाम बिर्स्यो, आरसिटीबाट खेल्ने कपाल लामो हुने दाइ क्या, उहाँ पनि उतै अमेरिकै हुनुहुन्थ्यो, होइन? अब तपाईँको गेम खेल्न सिद्धिएर मलाई नेपालले सम्मान गर्यो, राम्रो गर्यो, अब चाहिँ म अब 2-4 वर्ष 8-10 वर्ष विदेश बस्छु भन्ने प्लान अर्कै हो। अब खेल्दा खेल्दा खेल्नै नपाउने भइसक्यो, जानु पऱ्यो नि।
पऱ्यो पऱ्यो।
होइन? अब तपाईँ गर्नु न कतिजना प्लेयर अस्ट्रेलियामा छ, करेन्ट भर्खरको प्लेयरहरू पनि अहिले गइरहेछ धमाधम, राम्रो प्लेयरहरू अनि
गइरहेछ। गइरहेछ। विदेश जाने क्रम त रोकिएकै छैन नि दाइ।
अनि
दाइ व्यस्तताको बावजुद पनि आइदिनु भयो, होइन? एकदमै राम्रो खबरदारी गरिदिनु भयो, होइन? तपाईँको यो खबरदारी नेपाली फुटबलप्रतिको माया कहिले पनि कमी नहोस् दाइ, सधैँभरि यस्तै होस्। तपाईँलाई धेरै धेरै धन्यवाद, साथै शुभकामना पनि दाइ।
होइन भाइ, तिमीलाई पनि एकदम धन्यवाद। र मैले यति दुई शब्द मैले बोल्दा ती फटाहरूको होइन नजरमा पुग्छ भने तिनीहरूले भयङ्कर सोध्न पऱ्यो क्या, भोलि म मर्दा पनि मैले फुटबललाई के गरेको थिएँ भनेर सोध्नु पऱ्यो, होइन? भोलि दोसल्ला ओढाउँछ कि नेपालको झन्डा ओढाउँछ कि काद्रो त्यो केमा घुममा बेरेर चाहिँ लखार्छन्, होइन? त्यो कुरो उनीहरूले बुझ्नु पऱ्यो। किन यति हुँदा उनीहरू एकदम दायरामा आएर राम्रोसँग बसेर खेलकुद परिसर सबै गरेर गए भए कोही पनि बोल्नेवाला थिएन क्या। अहिले केही पनि बिग्रेको थिएन। ल ठिक छ, हामी 4 महिनापछि चुनाव गर्छौँ, उनीहरू वर्ल्ड कपमा कसैले रोक्या पनि थिएन, जान्थे आउँथे चुनाव गर्थे, के फरक पर्छ उनीहरूलाई त अहिले नै तार खाउँ भनेको थिएँ, त्यही त्यसको फलिफाप अहिले भाग्दै भाग्दै कहिले काभ्रे, अब यो पालि अहिले चाहिँ झापा, अब अर्को पालि कता हुन्छ, अर्को पालि त हुँदै हुँदैन, यही यसमा टुङ्गिन्छ, होइन? ल thank you, धन्यवाद भाइले मलाई एकदम यो छोटो मिठो कुरा मेरो भाव पोख्न पाएँ र मैले जस्तै यहाँ सबै खेलाडीले त्यही नै पोख्ने हो। अनि त्यही कुरा राखिदिनलाई मेरो भाइले मलाई बोलाउनु भयो, धन्यवाद। अब आगामी दिनमा यो एन्फाको राम्रो प्रगति भयो भने फेरि दिन आउँला।
ओके, हस् हस्।
धन्यवाद।